यो लेख्ने, यो लेखक भन्ने एउटा आउँदो रहेछ सर। अब सयौँ आर्टिकलहरू पनि लेखियो, गोर्खापत्रमै मैले कैयौँ आर्टिकलहरू लेखेँ। अहिले मैले गोर्खापत्रमा लेख्दिनँ, मैले यहाँहरूलाई एकदम क्लियर भन्नुपर्छ। अब पहिले एक किसिमले सिंहदरबारमा जागिर खाइयो, अब अरूलाई अरायो, उपसचिव सहसचिव भएर त्यहाँ काम गरेको, कम्प्युटर अपरेटर हुन्थेँ, केही पनि इमान्दारी साथ भन्छु टाइप चलाउँथेँ मैले। यो कम्प्युटर भन्ने चिज त कम्प्युटरमा युनिकोडमा टाइप गर्न चाहिँ यो लेख लेख्ने हुनाले बाध्य भएर मैले साँच्चै भन्ने हो भने जागिरबाट पाएँ। त्यो जागिरमा हुँदाको लेख त अरूलाई चाहिँ टाइप गराएको, हामी त्यसो गर्ने होइन। त्यो तरिकाले काम गर्ने एउटा फिल्डको मान्छे भइयो। अनि लेख्न त थुप्रै लेखियो, कसैले पनि लेखक भन्दैन। एक ठाउँ एउटा कार्यक्रममा भाषण गर्दा एकजनाले भन्नुभयो, एउटा किताब ननिक्लेका मान्छेले पनि, म त्यही अतिथि छु फेरि, एउटा किताबसम्म नभएको मान्छेले पनि आफूलाई लेखक भन्न पछाडि पर्दैन। ओहो, एउटा त कथा त लेख्न पर्यो, एउटा लेख्न त लेखिसकेको छु, कोही मधुपर्कमा, कोही सेतो पार्टीमा, कोही साहित्य पोस्टमा, कोही हाम्रो सिद्धराज सरको चाहिँ प्रशासन.कममा, विभिन्न ठाउँमा आएको थिएँ कथाहरू। 150वटा कथा, 100वटा त प्रकाशितै होला, 50-60वटा चाहिँ यहाँ झोलामा होला। ल्याएन त 24वटा चाहिँ कथा हालिदिउँ भनेर ऱ्यान्डमली 24वटा कथा हालिदिएर अनि एउटा किताब निकालेपछि लेखक भइयो। म अब लेखक फलाना है, अझै एक दुई ठाउँ त त्यो थोरै लेखक भएको ठाउँमा अलिक केटा केटा टाइपको भयो भने त वरिष्ठ साहित्यकार। यति लाज लाग्छ मलाई यो भगवान्।
कसरी चाहिँ सार्वजनिक गर्ने, कसरी चाहिँ लेख सिद्ध्याउने होला भन्ने मेरो चाहिँ त्यो नै हुन्छ। म वडा काठमाडौँ महानगरपालिका 22 वडामा काम गर्छु म। र वडामा चाहिँ मान्छेहरू आउने चाहिँ सेवा लिनु त आउने स्वाभाविकै हो। सेवा लिनु आउनुको साथसाथै गाली गर्ने मान्छेहरू कसरी चाहिँ यसलाई चाहिँ थर्काएर धम्क्याएर चाहिँ मेरो काम लिउँ भन्ने कतिपयको मानसिकता हुन्छ। कतिपय भन्दा अधिकांशको त्यस्तै हुन्छ क्या। र ठुलो स्वरले गऱ्यो भने काम मेरो छिटो होला, अब सर्भर चल्दैन होइन, घटना दर्ताको अब 4-5 लगभग एक हप्ता त भएको छैन, 3-4 दिन जति भइसक्यो होला घटना दर्ताको, त्यो जन्म मृत्युको विवाह दर्ता केही पनि हुँदैन, अधिराज्य होइन त्यो हुँदैन। अब त्यो पञ्जीकरण विभागले त्यो केही उ नै गरेको छैन। अनि अब किन हुँदैन, हिजो पनि आयो अस्ति पनि आयो, कहिले के भन्छ कहिले के भन्छ, यो कर्मचारीहरू खालि झुल्याउने मात्रै भन्छ। तर उनीहरूले यसरी गाली गरेर म उनीहरूबाट चाहिँ आफ्नो सिर्जनाको विषय लिन्छु र म लेखिरहेको हुन्छु। र जुन बिदाको समय हुन्छ त्यस बेलामा त म यो लेखेरै मैले चाहिँ बिताउने गर्छु। र अनि यो जुन पेन्टिङ पनि गर्थेँ मैले लकडाउनको समयमा चाहिँ मैले धेरै पेन्टिङहरू पनि गरेँ। लगभग मैले क्यानभासहरू नै 50-60वटा लगाएको थिएँ, अझ अहिले पनि अब 10वटा जति त होला। र त्यो मैले बनाएर चाहिँ आफूले राखिनँ कि एक्जिबिसन गर्नुहोस् भनेर उत्तम नेपालीले पनि भन्नुहुन्थ्यो त्यो बेलामा। तर मैले त्यो चाहिँ बाँडेरै सकेँ क्या, कतिपयलाई जन्मदिनको अवसरमा हुन्छ त्यस्तोमा दिएर सकियो। अहिले चाहिँ अब त्यो रङहरू त्यो क्यानभास पनि बिग्रेर त्यो कलकत्ताबाट आउँछ कि त्यो क्यानभास चाहिँ त्यो प्लास्टिकले प्याक गरेर आउँछ कि, अनि त्यो पनि त्यो धेरै राखेपछि चाहिँ त्यो उ आउँछ, डाट डाट आउँदो रहेछ क्या, त्यो कालो कालो दाग त्यो बिग्रिँदो रहेछ। तर त्यस यो अधिकांश जुन जति पनि विषयहरू छन्, हजुर,
पेन्टिङ चाहिँ के? ओइल पेन्टिङ वाटर के?
होइन, ओइल पेन्टिङ त गर्नु बनाउनै गाह्रो हुन्छ, वाटर पेन्टिङ गर्नु त झनै एकदमै गाह्रो हो त्यो।
तपाईँ के गर्नु?
म चाहिँ एक्रेलिक पेन्टिङ भने छिटो पनि हुन्छ, सुक्नु पनि चाँडो सुक्छ, अनि त्यो पानीले पखाल्दा पनि केही हुँदैन, त्यो टिकाउ पनि हुन्छ। अनि यो जुन जति पनि गतिविधिहरू हुन्छ मान्छेको क्रियाकलापहरू, ती सबैबाट चाहिँ म चाहिँ विषय लिएर चाहिँ लेख्ने गर्छु। अहिले चाहिँ म निबन्ध लेख्ने गर्छु। धेरै समय चाहिँ मैले यो कला सम्बन्धी समीक्षाहरू पनि गरेँ, कला निबन्धहरू पनि लेखेँ। र अहिले चाहिँ म निबन्ध र यात्रा निबन्ध, यात्रा होइन यात्रा निबन्ध लेखिरहेको छु। र जति पनि मैले चाहिँ यो अहिलेसम्म लेखिरहेको छु, अब यो कहाँ प्रकाशित गर्ने, कसरी छाप्ने र पाठकहरू चाहिँ कस्तो किसिमको प्रतिक्रिया आउला भन्ने नै ऊ हुन्छ। हिजो मात्रै एकजना एउटा मैले यो सान्ता क्लजको बाल्यकालको यो बच्चाहरूलाई जुन सान्ता क्लज राति आएर चाहिँ सिरानीमा गिफ्ट दिने भन्ने सम्झना गरेर मैले एउटा आर्टिकल लेखेको थिएँ। एकजनाले के लेख्यो भने कमेन्ट, यस्तो वाहियात रेस्ट के ऊ चाहिँ रेस्ट इन पिस भनेर पो लेखिदिन्छ ल।
फेसबुकमा हेरेँ त्यस्तै हो।
नागरिकमा कमेन्ट के एकजनाले।
अनि फेसबुकमा त्यस्तै हुन्छ, फेसबुक।
अनि अस्ति नै एउटा के हजुर
नागरिकमा छापिएको सर, नागरिकमा छापिएको।
त्यसको फेसबुकमा होला।
होइन अनलाइन।
त्यो अनलाइन होला, अनलाइनमा।
त्यसै अनलाइनमा।
अनलाइनमा के के आउँछ सर?
अनि एउटा अनलाइनमा के, तर मैले त्यसलाई चाहिँ पोजिटिभ रोल लिन्छु, म कुनै पनि नेगेटिभ रोल लिँदैन कि पोजिटिभ रोल त्यसलाई चाहिँ अर्को सिर्जना। हिजो मात्रै एकजनाको कसले मलाई फोन गर्नुभयो थियो झापाबाट, ए होइन फोन होइन पछि फोन गर्नुभयो के अरे भोलि चाहिँ यो पूर्वाञ्चलका साहित्यकारको भेला छ एकाडेमीमा अनि भनेर उ गर्यो भद्रपुर झापाबाट कसले हो पनि फेसबुक फ्रेन्ड हो, मैले चिनेको छैन। अनि ल भद्रपुरको भनेर अनि त्यो बेला ठ्याक्कै मलाई सम्झना के सम्झना आयो त्यो उसले कार्ड पठाउनु बित्तिकै फेसबुकमा त्यो म्यासेन्जर पठाउनु बित्तिकै हिजो फेरि मेरो दिनभरि यो फेसबुक यो आज मात्रै बनाएको फोन चल्दै चल्दैन, ह्याङ भएर के सर्दैन ऊ ल्यापटपमा मात्रै। अनि त्यो चाहिँ के ऊ भयो भने भद्रपुरको भन्ने बित्तिकै मलाई त्यो भक्का खाएको याद आयो। अनि हाम्रो राजेश खनाल सरको चाहिँ भुरको धुवाँ, अनि त्यो सम्झेर मैले एउटा निबन्ध लगभग आज कम्प्लिट हुन्छ। हिजो मैले 4-5 वटा कम्प्लिट निबन्ध लेखेँ हिजो चाहिँ यो चाहिँ क्रिसमसको दिनको सदुपयोग गरेर।
ए दिनभरि नै दिनभरि
र अहिले पनि अब मान्छेहरूले चाहिँ अहिले
उहाँ यसै लेख्नुहुन्छ कि हामीलाई थाप्न गाह्रो हुन्छ।
वडा कार्यालयमा त्यतिकै मान्छेहरूले कराएर बसिरहेका छन्।
है।
अनि वडा कार्यालयको एउटा सन्दर्भ गर्दा मेरो एउटा निबन्ध के लेखेको छु भने मैले त म पहिले 21 वडामा थिएँ। अनि एकजना मान्छे आयो दसैँ अगाडि पाखुरा सुर्के नै आयो। अनि यो मैले चाहिँ उसले चाहिँ के गर्यो भने यो चाहिँ फलानुले चाहिँ के अरे जग्गै नछोडिकन चाहिँ घरमा रङ्ग लगाउन लाग्यो भन्छ। अनि फेरि उसको पछि पछि आउँछ, मैले चाहिँ रङ लगाउनलाई किन जग्गा छोड्नु पऱ्यो, त्यो त भित्तामा लगाउने हो। अनि के रहेछ उसको घर चाहिँ पुरानो, उसको चाहिँ रङ लगाएपछि नयाँ हुने। अनि उसको दुईजना झगडा मारामार मुद्दै पऱ्यो, के भयो पनि त्यसमा म सरो भएँ थाहा भएन है। अब रङ लगाउने जग्गा के अरे कति जग्गा छोडेर न्यु खोज्ने त्यस्तो छिमेकी भएपछि कस्तो होला। अनि त्यही विषयलाई चाहिँ मैले चाहिँ छिमेकी पीडाको ऐठी कि के भनेर निवेदन लेखेको थिएँ कि। अनि यसो यसो भागवत सरले अब मेरो कतिको चित्त बुझ्यो है। म चाहिँ अब जुनसुकै बेला पनि निबन्धको विषयहरू बिम्बहरू खोजेर त्यसलाई चाहिँ निबन्धमा रूपान्तरण गर्ने गर्छु। र
भनेको दिउँसो र राति कुन बढी टाइम लेख्नु सर?
म चाहिँ राति पनि लेख्छु, बिहान बेलुका अफिसको बेला पनि मान्छे जतिसुकै भिड भयो भने यसो एक दुईवटा शब्द चाहिँ म लेखिरहेको हुन्छु, त्यो शब्दलाई चाहिँ म चाहिँ विस्तार गरेर लेख्ने गर्छु।
दिउँसोको टाइममा लेख्नु।
ल मेरो चाहिँ अब बोल्ने लेख्ने अलिकति अभ्यास भएकोले बोल्ने अभ्यास त्यति छैन होइन। अब सागर सरको जस्तो अब त्यस्तो राम्रो अब धारा प्रवाह दिनुभयो अस्ति अघि होइन।
ठिक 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 छ नि, ठिक छ नि।
मेरो चाहिँ अब यही नै हो, यही व्यस्तताको बावजुद पनि, बावजुद हिन्दी शब्द हो, व्यस्तता हुँदाहुँदै पनि मैले चाहिँ समयलाई चाहिँ व्यवस्थापन गरेर लेख्ने गरेको छु। पढ्ने पाठकहरू पनि लगभग सकारात्मक प्रतिक्रिया पाउने गरेको। सबैलाई धन्यवाद।
किनभने काम त सबैले गर्ने हो। मलाई लाग्छ यहाँ हामी उपस्थित जति छौँ सबैलाई 24 घन्टै हो र मभन्दा धेरै खटिने मित्रहरू पनि मैले देखिरहेको छु। यति हुँदाहुँदै पनि अब साहित्य एउटा रुचिको विषय भयो। अब पत्रकारिता मेरो खाद्यान्न अथवा खानपिनको मेलो मेसो, हात जोड्ने मेसो, त्यो हिसाबले अब पत्रकारिता गर्नै पर्यो। अब खटाइ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने त्यसमा रमाएर काम गर्न सक्यो भने यति बेला खटेँ भन्ने पनि आफूलाई फिल नहुँदो रहेछ। हाम्रो सागरजी पनि त्यहाँ सँगै बसेर काम गर्नुभएको थियो, उहाँ र म त एकै ठाउँ नै बसेर पनि काम गऱ्यौँ। अनि अहिले चाहिँ म कतिपय धेरै कामहरू घरबाट पनि गरिरहेको हुन्छु। अफिस ढिलो पुग्छु र पनि काम यता आधीभन्दा बढी भइसकेको हुन्छ। कतिपय आफ्नै कामहरू पनि अब अफिस पुगेर यसै बस्नु पर्यो भने लेख्ने होस् अथवा जे होस् अफिसमा पनि गर्न सकिन्छ, त्यो पनि गरिरहेको हुन्छु। भनेपछि बराबरी ढङ्गले समयलाई व्यवस्थापन गरिरहेको छु। लेख्न चाहिँ अघि कुरा आएको थियो, राति 2 बजीसम्म पनि लेखेर बस्यो कुनै बेला साहित्य, रातको 2-2:30 बजीसम्म लेखेको म आफैले हो। त्यो बेला त्यही मजा छ, अहिले त रातिसम्म बसेर काम गर्न सकिनँ, अलिक उमेरले पनि साथ दिन छोड्यो होला। लेख्ने क्रममा चाहिँ कस्तो हुन्छ भने अघि ज्ञानेन्द्रजीले भने जस्तो जतिखेर जहाँ बसेर पनि लेख्न सक्ने अवस्था चाहिँ अहिले भएको छ, एउटा खुसी लाग्छ। भिडभाड भयो अथवा कसैले केही भनिरहेको छ, कोही उता के गरिरहेको छ, त्यसले मतलब राख्दैन, आफ्नो फोकस त्यहाँ भएपछि सकियो। कहिलेकाहीँ चाहिँ त्यो माइन्ड सेट ठ्याक्कै रेडी गर्नलाई पनि निकै दिन पनि लाग्छ। अनि त्यो जुन सरसँग मेरो एक दुईवटा कुरा विषयहरूमा बेला बखतमा सेयरिङ हुन्छ नि, ठ्याक्कै आर्टिकलको पनि टाइटल राख्ने विषयमा एकचोटि के भएको छ भने लेख्छु लेख्छु भनेको विषय 3 वर्षपछि लेखेको छु मैले अन्नपूर्ण पोस्टमा, तर कभर स्टोरीको रूपमा लेखेँ मैले फुर्सदको। त्यो भनेको चाहिँ तपाईँ हामी जस्तै मान्छेहरू आज यतिकै छौँ नि, भोलि कुनै दिन कुनै कारणले हामी पनि सडकमा पुग्न सक्छौँ। र ती सडकमा पुगेका पात्रहरू, मान्छेहरू, धनाढ्य व्यक्तिहरू पनि त्यहाँ पुगेका छन्, तिनीहरूको कथा चाहिँ लेख्ने भनेर मैले सोचेँ। तर लेख्छु भनेर मैले जसलाई भने 3 वर्षपछि लेखेको छु। अनि लेखिसकेपछि हप्ता दिन लगाएर त्यसलाई लेखेँ, त्यो सबै चिज गजब आयो, तर त्यसको शीर्षक मलाई गजब फुराउन सकिनँ। साथीभाइमा सबै सेयर गरेँ, कहीँबाट आएन। 2 दिन लगाएर त्यसको शीर्षक मैले छानेँ, मरेर पनि बाँच्नेहरू, बाँचेर पनि मर्नेहरू। यो शीर्षक राखेपछि आजसम्म मलाई एकदम सेटिस्फाई फिल भएको छ।
ए ल।
शीर्षकले पनि कहिलेकाहीँ राम्रो काम गर्दछ, त्यो राम्रो शीर्षक राख्यो भने त्यो भित्र पनि पाठकलाई घुसाउन सकिन्छ, पढाउन सकिन्छ भन्ने मलाई लाग्यो। अनि सरलाई पनि थाहा छ, 9-10 बजी पनि सरलाई म फोन गरिरहेको हुन्थेँ, उहाँको लेखको शीर्षक के राख्ने सर, तपाईँको चिज राम्रो छ तर शीर्षक चाहिँ अझै मिठो होस् है भनेर सरलाई सँग कोअर्डिनेसनमा बसेर फोन गरेर पनि म शीर्षक जुटाउँथेँ। भनिसकेपछि अनि सम्पादनको पाटो, सम्पादन त कस्तो भने नाम चलेका मान्छेहरू, विशिष्ट मान्छेहरू, नचिन्ने कोही पनि छैन, लेख्न पनि खोज्ने, तर वाक्यहरू 100-150 शब्दसम्मका लामा के यति प्याराग्राफै एउटा वाक्य लेखिदिने।
कोही चाहियो भने कल गर्नु। कानुनको दफा जस्तो
दफा कानुनमा त्यो वरपर माथिबाट सुरुबाट गरेर पेजको अन्तिमसम्म लेखे जस्तो
के अनुसार के भने
बाँस त्रिपाठी जस्तै हुन्छ नि, फुर्सदै हुँदैन
भयो भने ती टाइपका आउने। अनि तिनीहरूलाई सटिक सजिलो बुझ्ने गरेको त बनाउनु पऱ्यो, ड्युटी त आफ्नै हो। र कतिपय चाहिँ के हुन्छ भने केही मान्छेहरू यस्तो पनि मैले भेटेँ, मैले सम्पादन गरिसकेपछि उहाँहरूले त्यो चिजै फरक पनि पाउनु भएको छ।
काट्नलाई।
उहाँले लेखेको चिज त्यही छ। जस्तो एउटा घटना सुनाउँछु, कोभिड पछाडि फुर्सदको जिम्मेवारी आयो अनि प्रधान सम्पादकले मलाई एउटा म्याटर पठाउनु भयो, जो चाहिँ सायद अमेरिका होला, त्यहाँ बस्ने एकजना डक्टरको पिएचडी गर्नुभएको मान्छे, यति लामो थियो कि 4800 शब्दको थियो, फुर्सदमा हाल्नुपर्ने। अब म्याटर हेऱ्यो भने एउटा सानो 1000 शब्द जति डिजर्भ गर्ने खालको चिज छ, लेख्नु भएको छ 4800, आएको छ प्रधान सम्पादकबाट, बसेको मान्छे अमेरिका, मान्छे पिएचडी गरेको, म त्यसलाई कसरी काट्ने एउटा हुन्छ नि। फेरि सुरुवात छ फुर्सदको, अहिले यस्तो धेरै आइडिया पनि भइसकेको छैन। अनि सरलाई नै भनेर गर्नु लाग्यो, उहाँले घटाउँदाखेरि जम्मा जम्मी 500 घटाएर 4300 शब्द पठाउनु भएको छ। त्यो त होइन, त्यो व्यक्तिलाई पठाउँदा त्यो व्यक्तिले घटाएको भनेर काट्नै सकिनँ भनेर 400-500 मात्रै काटेर पठाउनु भएको छ।
अखण्ड सरले ए ए
अब त्यो पुरै हाल्दा तपाईँको 2 पेजले पनि धान्दैन, अब फोटो सोटो हाल्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, अनि केही गर्दा पनि त्यो भएन। अनि छाप्नुहोस् भन्नुहुन्छ, अब मलाई गाह्रो भयो। मैले रिस्क लिएर एक दिन एकदम मुड बनाएर बसेको, 1600मा झारिदिएँ, सम्पादकलाई पनि देखाइनँ अनि उसलाई पनि पठाइनँ, जे पर्छ पर्छ भनेर। तर मलाई यति कन्फिडेन्स थियो कि उसले गरेको स्टार्टिङ र इन्डिङ भन्दा मैले पक्कै बेजोड बनाएको छु भन्ने मलाई थियो। र राइटअप पनि मैले मिठो बनाएको थिएँ, उसको भाव कहीँ मारेको थिइनँ, चिज सबै ल्याएको थिएँ, छापियो। अब मलाई डर के थियो भने अब उसले उता भनेर सम्पादक मार्फत म यसलाई पक्का गाली खुवाउँछ होला भन्ने डर थियो। तर उसले सेयरिङ भइसकेपछि थाहा पायो होला, अनि thank you भनेर उसले अलिकति प्रशंसा लिएर अनि लेखाएको थियो। भनिसकेपछि चुनौती धेरै हुन्छ सम्पादनमा, अब गाली गर्नेहरू पनि थुप्रै हुन्छन्। अब हाम्रो शिवराज सर हुनुहुन्छ, उहाँसँग त म कति न्युजहरूमा कुरै गर्थेँ त्यो एङ्गलिङ कसरी दिने भनेर, सरलाई पनि थाहा छ। अनि मुख्य कुरो के हुन्छ भने गालीलाई फेस गर्नको लागि चाहिँ आफू चाहिँ पहिला त्यसमा भिजेर त्यो अनुसार एडिटिङ गरिसकेपछि चाहिँ जोसुकैले जे गाली गरे पनि मलाई फरक पर्दैन। त्यो अवस्थामा मैले आफूलाई तिखारेँ, माझेँ, त्यसलाई अलिक स्ट्रगल गर्नु पऱ्यो र ती खालको अनुभवहरू छन्। समय व्यवस्थापनको कुरा गर्नु छ भने सर, समाजमा पनि भिजेर त्यहाँनिर टोल विकास समिति आफै बनाएर जुन गठाघरमा म बस्छु त्यहाँ पिच बनाउने काम, ग्राभल हाल्ने काम, यी सबै कामहरू गरेँ। सबैजना एकजना पनि चिरपरिचित नभएको ठाउँमा गएर बसेपछि सबैजना चिनेका मान्छेहरू अहिले हुनुहुन्छ मसँग। तर म टोलमा निस्केर एकछिन पनि गफ गर्न भ्याउँदिनँ, गर्दिनँ पनि, काम पऱ्यो भने जान्छु, नभए जाँदिनँ। अनि त्यो भनेको कस्तो भने बरु खाली समय छ भने जति बेर म खाली हुन्छु त्यो समयलाई चाहिँ आफ्नै शरीरको लागि अथवा फ्रेसनेसको लागि जे गर्नु छ त्यो मात्रै गर्छु। नभए म एकै मिनट पनि बाहिर बसेर टाइम लस गरेको छैन, केही वर्षै भइसक्यो। अब अहिले सरले भनेको कुरा त अहिलेसम्म त ठिकै छ। यो बिचमा मैले 18-20वटा किताब निकालेँ। मेरो आफ्नै पाण्डुलिपि नभ्याएर चाहिँ आफ्नोबाट रेडी गर्न सकेको छुइनँ। र 80भन्दा बढी किताब मैले अहिलेसम्म सम्पादन गरेँ। त्यसमध्ये 1000 पृष्ठको शिव महापुराणका 3टा थेली र पशुपति क्षेत्र विकास कोषबाटै यो पाशुपत क्षेत्रको मूर्त अमूर्त सम्पदा भन्ने किताब छ, 1600-700 पेजको। अर्को दमाई जातिको रैथाने लोकजीवन के भन्ने छ 700 पेजको। यस्ता किताबहरू थुप्रै लगायत बालक साहित्य गरेर मैले 80भन्दा बढी किताब सम्पादन गर्न भ्याएको छु। र अब अहिलेसम्म त मैले टाइम म्यानेज गरेको छु। अब अफिसमा पनि साँच्चै भन्दाखेरि उहाँहरूलाई पनि थाहा छ, फुर्सदको एउटा टिम हुन्थ्यो, ओपेडको छुट्टै टिम हुन्थ्यो। कोभिड यता फुर्सद र ओपेड सबै एक्लै नै छु, धानिराखेकै छु। प्रुफ हेर्ने बाहेक म एक्लै त्यसलाई काम गरिरहेको छु, धानिरहेको छु। त्यहाँ पनि टाइम म्यानेजको कुरा आउँछ, अन्य कुराहरू छन्।
त्यो उसले लेखेर दिएपछि त्यो गराउन बहुत गाह्रो छ भन्ने मैले दुई तिनजनालाई इन्फर्मेसन दिएँ।
र अब अहिलेसम्म मैले खासै कुरो सार्वजनिक गरेको थिइनँ, आज अब सन्दर्भ पनि आइहाल्यो। अब चाहिँ मलाई ठुलो च्यालेन्ज छ।
उताबाट एउटा के देखाउनु पर्यो भने मेडिकल कलेजबाट फेरि केही
च्यालेन्जको बावजुद एक वर्ष मैले बिताएँ र मैले अहिले थाइल्यान्डको प्रिन्स अफ संस्था युनिभर्सिटीबाट विकास र वातावरण भन्ने विषयमा चाहिँ पिएचडी सुरु गरेको छु।
थप प्रेसर दिनु मिल्दैन भन्ने पजै त्यहीँ हालेको हुन्छ। हजुरले अघि पजै भन्नुभयो चाहिँ उसले रिक्वेस्ट उसले अब कार्यक्रम के गर्नु
एक वर्ष पुरा भयो। एक वर्षमा यिनीहरूले इभ्यालुएसन गर्दाखेरि चाहिँ मैले फुल्ली स्कलरसिप पाउने गरेको नम्बर पनि क्रस गराएँ।
कार्यक्रम त्यही हो, उसले लिस्ट सबै आएको ठाउँमा रिक्वेस्ट गर्नु मिल्यो।
र अब 2 वर्ष चाहिँ मलाई एकदम ठुलो च्यालेन्ज, टाइम प्रेसरको बावजुद काम गर्नु छ, तर मिलाएर गर्न सक्छु कि भन्ने लागिरहेको छ।
अब चाहिँ हाल्नु मिल्ने रहेन त्यहाँनिर।
धन्यवाद।
च्यालेन्ज।
छाप्नु पर्ने कुरो छापिया मात्रै हो होइन। उहाँ चाहिँ बारम्बार त्यो उहाँले यति यति मेन्सन गर्नुपर्छ। यति कृतज्ञ मान्छेहरू पाउन अहिले गाह्रो छ लगभग। अधिकांश मान्छे चाहिँ यस्तो, मैले असाध्यै धेरै गुणलाई भनेर भन्दिनँ, केही न केही त्यो नयाँ लेखकहरूलाई अलिक सहयोग मैले धेरै गरेको छु। अहिले केही केही मान्छे सम्पादक पनि भइसकेको छ, तर तिनले सकेसम्म माइनस गर्न खोज्ने कति उदाहरणहरू छन्, मलाई माइनस गर्ने सिद्ध्याउनै खोज्ने पनि कति छन्, त्यो बेग्लै कुरो। तर उहाँले चाहिँ हरेक उसमा पछाडि कृतज्ञता प्रकट गरिरहनुहुन्छ। उहाँको चाहिँ त्यो विनीत भावना, मैले खास त्यो विशेष गरेर उहाँलाई त्यस्तो माया गरे, त्यस्तो उहाँलाई उ गरे भन्ने केही होइन, एकदम जे गर्नु पर्ने त्यति मात्र गरे, छाप्न पर्ने निश्चित समयमा छाप्या मात्रै। उहाँको आउँदाखेरि मलाई राम्रो लागेर छाप्या हो। अनि अझ उहाँको कथाभन्दा मलाई चाहिँ एउटा निबन्ध चाहिँ मलाई म मधुकर्कमा हुँदाखेरि उहाँको त्यो प्रेम सम्बन्धी एउटा निबन्ध बडा राम्रो लेख्नुहुन्थ्यो। मलाई चाहिँ कथाभन्दा पनि तपाईँको त्यो निबन्ध बडा राम्रो, त्यो जोड जाड प्रेम, त्यो प्रेमचन्दको कथादेखि लिएर उहाँले यो नेपालको इतिहास सबै जोडेर बडा मिठो निबन्ध लेख्नुभएको थियो।
प्रेम एक अनर्गल सिलसिला।
एउटा कुरो त्यो हो। अहिले अनि सागरजी जुन पत्रिकामा सम्पादक हुनुहुन्छ, त्यो 54 सालमा म त्यो पत्रिकामा थिएँ। त्यो पत्रिकामा म चाहिँ कतिसम्म भने विचार पृष्ठ हेर्थेँ, अनि दुईवटा सम्पादकीय लेख्ने चलन थियो त्यो बेला। दुईवटा सम्पादकीय प्रत्येक दिन लेख्ने अनि रिपोर्टिङमा जाने, त्यस्तो काम गर्नु पर्थ्यो हामीले। यदि कामको बेला त्यो लेखाइ यति तेस्रो दर्जाको लेखनलाई बनाए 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 बल्ल अनि त्यो सिद्ध्यायो। सम्पादकीय दुईवटा लेख्यो, त्यो पछि रिपोर्टिङमा जाने अथवा रिपोर्टिङ गर्ने आफ्नो छुट्टै त्यो उनी भइहाल्थ्यो। त्यो हो हो त्यति हुँदाखेरि नै हामीले तलब पाउने चाहिँ करिब करिब त्यो 102-3 दिनमा बल्ल बल्ल तलब पाउने।
पुष्कर सरले जो छैन, पुष्कर सरले
अनि तलब पाउन पनि यस्तो हुन्थ्यो कि त्यो टाठाबाठा मान्छेले एकाउन्टेन्टलाई चाहिँ टाठाबाठा मान्छेले चाकरी साकरी गरेर काटकुट पड्काइहाल्ने, अनि हाम्रो चाहिँ भोलि चाकरी नै गरौँ भने चाकरी गरे जस्तो नहुने रहेछ, मिल्दै नमिल्ने रहेछ। अलिकति ओहो सरको आज कस्तो गजब देखिया भन्नु भन्दा नि एकदम नक्कली सुन्यो कि हामीले भन्दा मिल्दै नमिल्ने त्यस्तो हुँदैछ। हाम्रो चाहिँ तलबै पनि अरूभन्दा 2-3 महिना पछाडि पाइने त्यस्तो हालत थियो हाम्रो है। अहिले बिस्तारै अहिले धेरै व्यवसायिक भने पत्रिका करिब करिब हाम्रो हामी त्यो 54 सालमा काम गरेकै हालत त पुग्नु भएको छ, धेरै साथीहरू अहिले पुगिसक्नुभयो। अहिले चाहिँ म राइजिङ नेपालमा काम गर्छु। खासमा म राइजिङ नेपाल चाहिँ भाषा हेर्छु, भाषा तर साहित्य र कलाको समाचार लगभग मै लेख्छु। त्यहाँको ऊ चाहिँ त्यस्तो अधिकांश मैले बनाइदिन्छु। अहिले त्यो हुँदा मलाई उस हिसाबले तलब पाउनलाई त्यस्तो गाह्रो स्थिति छैन। अनि समाचार पत्र पछाडि मैले स्पेस टाइममा काम गरेँ। अनि हामी चाहिँ निरन्तर काम गर्ने, त्यहाँ निरन्तर काम गरिरहनु हुँदा नि हाम्रो सम्पादकसँग राम्रो नहुने, प्रकाशकसँग राम्रो सम्बन्ध नहुने हुँदा हुँदा त्यो दलन प्रक्रिया के हुँदो रहेछ भन्ने चाहिँ मलाई आफ्नै अनुभवबाट, म दलित होइन तर व्यवहारले हाम्रो नियतिले जहिले पनि दलितै रह्यो। हामी हरेक व्यक्ति चाहिँ बिस्तारै दलित कसरी हुँदो रहेछ भन्ने हेर्दाखेरि चाहिँ मलाई हेऱ्यो हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट अनि जब त्यो मान्छे छाँट्ने बेलामा अनि हामी जस्तो मान्छे छाँटिने
साहित्यबाट पनि हेर्नुभयो भने साहित्य
साहित्य ऊ त हेरिहालेँ मैले, त्यो स्पेस विशेष भन्ने पनि हेरेँ। मूलत त्यो बेला नि त्यहाँ पनि विचार पृष्ठ हेरेँ। तर समाचार पत्रमा चाहिँ म विचार पृष्ठ सम्पादकीय सबै लेखेँ, त्यो जम्मै गरेँ। अनि स्पेस टाइममा पनि सुरुमा रिपोर्टिङ गरेँ, पछाडि त्यो विचार पृष्ठ अनि त्यो पछाडिलाई अन्तिममा त्यो स्पेस विशेष भन्ने थियो त्यो हेरेँ। अनि समाचार पत्र पछाडि नागरिकमा नि हामीले सुरुदेखि नागरिकमा गऱ्यौँ। नागरिकमा नि करिब करिब त्यही नै हामी करिब करिब दलनकै स्थितिमा हो। अन्तिममा किशोर नेपाल सम्पादक हुँदाखेरि हाम्रो जागिर गयो है। त्यस्तो स्थिति हो। त्यो पत्रकारिताको चाहिँ मैले त्यही नै पत्रकारितामा दलन प्रक्रिया के हुँदो रहेछ, अहिले जात व्यवस्था के हो भन्ने चाहिँ त्यहाँबाट आउँदैछ। जात व्यवस्था भने कसरी मान्छे जो शक्तिमा जाँदैन, शक्तिको नजिक हुँदैन, त्यो बिस्तारो दलित हुँदै जाँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ कि। अनि अर्को
कसले कसरी कहाँ सिद्ध्याउने होइन, सत्ता
उहाँले चाहिँ कविता र पत्रकारिताको सम्बन्ध भन्नुभयो।
सबैले अगाडि पत्रकारिताको
कविता अथवा साहित्य भनौँ न, साहित्य चाहिँ मेरो दृष्टिमा पत्रकारिताले चाहिँ हिजो के भयो भन्ने कुरो मूलत है अलिकति पछाडिको कुरो पनि केही सङ्केत त गर्छ। मूलत हिजो के भयो भन्नेमा केन्द्रित हुन्छ पत्रकारिता। साहित्य चाहिँ भोलि के हुने रहेछ भन्ने इमेजिनेसनमा बढी केन्द्रित हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। फरक त्यति हो, तर दुवैको उद्देश्य चाहिँ एउटै हो। दुवैले केही न केही समाजको परिवर्तनलाई एड्रेस गर्ने र अग्रगमनलाई केही न केही सघाउने काम केही न कुनै न कुनै हिसाबले उद्देश्य चाहिँ दुवैले त्यही राख्छन् जस्तो मलाई लाग्छ। अनि त्यस हिसाबले पत्रकारिता भनिहाल्यो, सबैले भनेको हतारको साहित्य हो। त्यसमा त्यो लेख्न पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। कति भने तपाईँले सूचना बटुल्न मात्र गाह्रो हो।
कति पाइन्छ
सूचना चाहिँ पहिला तपाईँले कम्प्लिट गर्नु पऱ्यो, तर त्यो लेख्न नचाहिँदा त्यसलाई फेरि त्यो कन्सोलिडेट गर्न चाहिँ गाह्रो पर्छ। फेरि त्यो इन्फर्मेसनको मेस भयो भने के लेख्ने के लेख्ने भनेर धेरै मान्छे, अधिकांश मान्छे लेख्न अल्मलिया चाहिँ देख्छु। मलाई चाहिँ सूचना भने लेख्न चाहिँ के पनि ऊ लाग्दैन, एकदम छिटो लेख्न सक्छु जस्तो मलाई लाग्छ। अनि कविता भने चाहिँ कम्प्याक्ट कुरो हो, एकदम तपाईँले महाभारतलाई थोरै, अत्यन्त थोरै कुरोमा लेख्छ भने पत्रकारिता जति पनि लामो जान सक्यो। नरम, कडाभन्दा कडा कुरो नरमभन्दा नरम भाषामा भनिने विधा हो र जटिलभन्दा जटिल, अत्यन्त जटिल कुरो भन्ने विषय चाहिँ अत्यन्त जटिल तर अत्यन्त सरल भाषामा भनिने कुरो नै साहित्य हो। पत्रकारितामा चाहिँ सोझै भन्ने चाहिँ त्यसमा भन्ने। धन्यवाद।
अवश्य एउटा सानो क्वेसन
र मलाई उहाँले सोध्नु भएको थियो, कहिले सिद्ध जस्तो देखिनुहुन्छ, कहिले विद्रोही जस्तो, अनि निजामती सेवामा कलम चलाउनुहुन्छ, यो लथालिङ्ग हुनुको कारण के हो? म ठ्याक्कै त्यही विषयमा प्रवेश गर्छु। त्योभन्दा अगाडि थोरै भागवत सरसँगको भेटको प्रसङ्ग। मैले चाहिँ निजामती क्षेत्रमा कलम चलाउँदै गर्दा थुप्रै थरीका व्यक्तिहरूसँग भेटघाट भयो। त्यो क्रममा उहाँसँगको भेट पनि मेरा लागि साँच्चीकै प्रेरणादायी पनि रह्यो, किनकि हरेक क्षेत्रमा हरेक खालका मान्छेहरू त हुन्छन् नै। त्यसमध्ये पनि उहाँको इमान्दारिता, उहाँको शालीनता र स्पष्टता, यो तिनवटा कुराले मलाई छोएपछि मैले थुप्रै अन्तर्वार्ता पनि गरेका छु। त्यसपछि उहाँले केही साहित्यिक र लेखहरू, निबन्धहरू पनि पठाउनु भयो र त्यो पाठकहरूले पनि असाध्यै रुचाइदिएको पनि हाम्रो त्यो पत्रिका मार्फत हेर्न पनि पाइयो। त्यस कारणले पनि उहाँको निरन्तर लेखनीको कामना पनि म गरिरहन्छु। अब जहाँसम्म मेरो आफ्नो छ, म अध्यात्ममा पनि विश्वास राख्छु। त्यस कारणले मेरो व्यक्तिगत स्वभाव भन्ने हो भने त्यो अध्यात्मबाट प्रेरित भएको हुनाले सिद्ध जस्तो लाग्न सक्छ, तर पेसागत रूपमा म फेरि प्रशासनमा कलम पनि चलाउँछु। जे हो वास्तविकता त्यो लेख्नै पनि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ विद्रोही जस्तो पनि लाग्न सक्छ। त्यो भएर त्यो दुईवटा रूप देखिनु चाहिँ स्वाभाविक हो। जहाँसम्म निजामती यन्त्र के हो अथवा कर्मचारी तन्त्र के हो भन्दाखेरि यो एउटा औजार हो। मैले यसमा यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक आजभोलि खासै भन्दिनँ, किनकि त्यसका सबै हिस्सेदार हामी छौँ। हामी कुनै न कुनै रूपमा त्यसको एउटा पाटो पनि हौँ कि। अब राजनीतिले जसरी डोर्यायो कर्मचारी त्यस्तै भए, कर्मचारीले जसरी व्यवहार गर्यो राजनीतिज्ञले त्यही त्यही अनुसार अगाडि बढाए। र हामीले पनि आफूलाई ठिक हुँदाखेरि ठिक भनिदियौँ अनि आफूलाई मन नपर्दाखेरि गलत भनिदियौँ भनेको त्यो एकअर्कामा तुलामा जोख्दाखेरि खासै तलमाथि लाग्दैनौँ। जहाँसम्म लाग्छ यो लथालिङ्ग हुनुको कारण के हो त भन्दाखेरि हामी जो जो जुन जुन पेसामा छौँ त्यो त्यो व्यक्तिहरू त्यो पेसाभन्दा बाहिर रहेर बहस गर्न थाल्यौँ। जस्तो म पत्रकार हो, मैले लेख्नुमा मात्रै ध्यान दिनु पर्थ्यो, म गएर राजनीति गर्न थालेँ, मैले गएर साहित्य लेख्न थालेँ, मैले गएर व्यापार गर्न थालेँ भने त मैले मेरो पेसा चाहिँ मा त ध्यान दिन पाइनँ, त्यो निखार त आएन। कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारीहरू जसरी गर्दा पनि हुने नगर्दा पनि हुने अवस्था आयो भने अब त्यो भित्रैदेखि इमान्दार कर्मचारीहरूले आफ्नो काम गरिरहे, अहिले तिनीहरूले निजामती सेवा थेगी पनि रहेछन् र नगर्दा पनि कारवाही नहुने भएपछि उहाँहरूले नगर्दा पनि चल्दो रहेछ भन्यो, काम पनि हुनेले हुन्छ नहुनेले हुँदैन। त्यसै गरी त्यो सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि पछिल्लो अवधिमा त अझ काम गर्ने कर्मचारीहरू आलोचित पनि हुने, खास गरी अख्तियार पनि लाग्ने, काम गर्ने मान्छेले नै गल्ती गर्ने हो नि त। अब त्यो गल्तीलाई हेर्ने दृष्टिकोण राख्ने मान्छे, राख्ने पदाधिकारी सही भइदिएको भए मलाई लाग्छ राम्रा राम्रा काम गर्ने कर्मचारीहरूको सङ्ख्या बढ्दै जान्थ्यो होला। तर अनावश्यक अदालत धाउनु पर्ने, अख्तियार धाउनु पर्ने अनि तेह्र पाना धाउनु पर्ने अवस्था आइलागेपछि यतापट्टि फेरि कामै नगर्ने कर्मचारीहरू मजाले अवसरहरू पनि लिइराख्ने अनि नियुक्तिहरू पनि पाइराख्ने, समाजमा मान दाम साम सबै खाले भइराख्ने भएपछि चाहिँ बरु कामै नगर्ने प्रवृत्ति बढेको हुनाले चाहिँ मलाई लाग्छ अहिले पछिल्लो अवधिमा यो भत्ताभुङ्ग हुँदै जानुको कारण चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्ना कुराहरू यहीँ मैले राखेँ। धन्यवाद।
मैले प्रसङ्ग चाहिँ खनाल दाईले सुरु गरेँ यहाँबाट। म खनाल दाई भन्छु जहिले पनि। खनाल दाई किन आयो भने सौरभ चाहिँ पर्नुहुँदो रहेछ। म यहाँ आएर दाइले भनेपछि थाहा पाएको थिएँ मैले। लोकन्थली पनि बसेपछि उहाँ आएपछि एउटा मलाई के फिल भयो भने अलिकति एकजना गार्जेन आए है भन्ने टोलमा चाहिँ त्यो चाहिँ फिल भयो मलाई त्यति बेलादेखि र अहिलेसम्मै त्यो छ। अरूसँग भन्दाखेरि त्यो एउटा फिल चाहिँ भइरहेको छ। तास खेल्दा होस्, दारू पानी खाँदा होस्, त्यो गार्जेनसिप चाहिँ देखिराखिन्थ्यो। एक किसिमको दाइ पनि अरू सबै कुरा चल्ने पनि त्यो भएको भएर रमाइलो। अब उहाँले लेख्नुहुन्छ भन्ने चाहिँ मलाई एकजना तपाईँ भाइ हो कि भान्जा हो राजेन्द्र?
भतिजो।
भतिजो। हामी चाहिँ राजेन्द्र ज्ञवाली कि हामीसँग काम गर्ने।
ए ए रानी।
अनि खेलकुद।
खेलकुद।
अनि उसले के भन्यो नि, ओइ उहाँले त राम्रो कविता लेख्नुहुन्छ नि भनेर भन्यो। अनि कहाँबाट थाहा पाइस् पनि भन्नुभयो, मैले सोधेपछि त्यहाँबाट थाहा पाएको लेख्नुहुन्छ भनेर। अब पछि यसो हामी कहाँ नि पठाउनुहुन्थ्यो, उहाँको पठाएपछि एउटा टेन्सन चाहिँ भइरहेको थियो मलाई। अनि सुद्धा सुद्धि सबै त्यो अब यता कन्भर्ट गर्यो के गर्यो, कहिले ह्रस्व दीर्घ सबै त्यो कमाहरू उहाँ कमा पनि हेरेर बस्ने होइन। उहाँको राखिसकेपछि चाहिँ अर्को आधी घन्टा एक घन्टा उहाँको फोन आउँछ भनेर मजाले बसेपछि म के भन्थेँ भने फोटो पत्रकारले चलाए के सुद्धा सुद्धि हेर्छौ भनिदिन्थेँ कतिलाई। पढ नि बुझ्यौ होइन, बुझ्यो भइगयो नि के चाहियो भाषा पनि बुझ्ने हो। तर त्यो त अलग कुरो छँदैछ, त्यो भन्ने एउटा कुरो हो। र पछिल्लो समय उहाँले जसरी अब साहित्यमा बनाउनु भयो त्यो चाहिँ सायदै रिटायर भएपछि कर्मचारीहरूले त्यस्तो धेरै गरेको मैले देखेको छुइनँ। नभए धेरैजना देखिन्छ आजसम्म चट्ट पऱ्यो होइन, रिटायर भएको भोलिपल्टदेखि खाना गरे धेरैजना देखेको छु मैले, त्यो आफ्नो ठाउँमा छ। र उहाँको एउटा ठ्याक्क मेरो घर अगाडिबाट जाने बिहान उहाँ निस्केपछि 9:15 9:30को बिचमा अब चाहिँ यति बज्यो है भनेर ठ्याक्कै थाहा हुन्थ्यो। अफिस पनि त्यति टाइममा उहाँ पुग्नुहुन्थ्यो जहिले पनि, त्यो चाहिँ मलाई थाहा छ। उहाँको सरुवा नभएको भए सायद त्यो यातायातमा पड्किँदा दाइ पर्न सक्नुहुन्थ्यो, भर्खर सरुवा भएको थियो, हामीले कुरा पनि गऱ्यौँ, बिहान 10 बजी पड्किएको थियो, दाइ भए चाहिँ पर्थ्यो, सरुवा भएछ ठिकै भएछ भनेर त्यहाँ हामीले कुरा पनि गरेका थियौँ। त्यस्तो त्यो एउटा र अरूले भन्दा पनि उहाँको कर्मचारीमा हुँदाखेरि पनि त्यो फरक एउटा नेचर चाहिँ अब उहाँसँगै हुने, अब यसो नाता नि पर्थ्यो यताउति, उहाँ त गजब मान्छे हुनुहुन्छ भन्थे होइन। त्यो हिसाब किताबले पनि सबै कुरा भयो। त्यसपछि उहाँको त अब एक किसिमले फ्यामिली फ्रेन्ड जस्तो पनि भइरहेछ उहाँको नातेदारहरूसँग यताउति काम गर्दै जाँदा विनोद यहाँले नि आफन्त पर्नुहुँदो रहेछ, अरू पनि झन् महेशजी झन् नजिक हुनुभयो, त्यो भएर नजिक भएको फिल हुन्छ सधैँभरि। त्यो एउटा चाहिँ सधैँ उहाँ नहुँदाखेरि चाहिँ त्यहाँ अब टोलमा हुनुहुन्न, अब अस्ट्रेलियातिर जानुभयो कता धेरै नहुँदाखेरि अलिअलि जस्तो कहिलेकाहीँ चाहिँ केही कुराहरू हुँदा स्पेसल्ली दाइ भए त यस्तो हुन्थ्यो भन्ने त्यो एउटा हो। र यसरी सम्झिराख्नुहुन्छ, त्यसमा पनि खुसी लाग्छ। फेरि पनि छँदैछ, अरू केही भन्नुपर्ने कुराहरू फेरि भयो भने।
प्रश्न छ नि त्यो
ए प्रश्न एउटा वातावरण
कुन देव शमशेरले हाम्रा बारेमा नलेख्नु भनेर सिकाएको थाहा छैन, सबै मेरै बारेमा भयो।
ए
फोटो होइन, एउटा दृश्यले हजारौँ शब्दलाई।
अब त्यो एउटा चाहिँ अब कस्तो भयो भने फोटो पत्रकारिताको चाहिँ मैले यसो भन्ने गर्छु, मन्त्रालय हुँदा बुढो पिउन हुन्छ अरे के, यी सचिव सचिव मन्त्री सन्त्री बाल दिँदैन अरे,
सबलाई फटाले हुन्छ।
यस्तै हुन आउँछ नि, जाने नि आनी बानी सब थाहा हुन्छ नि, यसो भन्दै गर्छ भनेर। पत्रकारिता पनि म लगभग लगभग त्यस्तै बुझ्छु, हरिहर बिरेदेखि सूर्यसम्म भ्याइयो, अब मुरारी दाइ त बिचमा परिहाल्नुहुन्छ। अनि त्यो एउटा गर्दाखेरि देखियो देखियो भोग्यो। अब धेरै कुराहरू अब कतिपय भन्न हुने कतिपय नहुने आफ्नो ठाउँमा छन्, तर एउटा मात्रै के हो भने आफूले सकेको है इमान्दारीका साथ काम चाहिँ गरियो, त्यसमा चाहिँ गर्व नि गरिन्छ, कहिलेकाहीँ थुक्कै जस्तो पनि लाग्छ यस्तै हो भने। त्यही भएर अलिक त्यस्तै अप्ठ्यारो अप्ठ्यारो मान्छेहरूसँग पनि बढी हुँदो रहेछ। त्यस्तो भएपछि अन्त यही हुनुहुन्छ एकजना अलि अप्ठ्यारो मान्छे, एउटा त्यो चाहिँ अप्ठ्यारो किनभने त्यस्तो अप्ठ्यारो होइन है व्यवहार। अब शब्दहरू कस्तो हुँदो रहेछ नि, एकपल्ट हामी बाहिर घुमेर आयौँ राज नेपाल दिलीप सर हामी, अनि सर्लाहीमा अमन भेट्यो कि बिहान खाजा खाएर दही चाहिँ मिठो भयो, ओ यो त दही त मिठो रहेछ भने राज, अनि त्यो अमनले के भन्छ यो दही चाहिँ कुख्यात हो यहाँको भने, उसले खाँदा खाँदा त छोड्यो कि कुख्यात भनेपछि। अब के गर्ने त भने अब उसले छोड्यो अनि उसले बुझेर दाइ कुख्यात भने के हो भने यहाँको एकदम प्रख्यात भयो, प्रख्यात माथि शब्दै छैन, के गर्ने त कुख्यात भने। अब यो अब म थोरै पढ्ने हेडलाइन त पढ्छु प्रायः, दाइको त झन् यति लामो हुन्छ, माथि पढ्यो तल पढ्यो बिचमा धेरै कुनै कुनै राम्रो लाग्छ फेरि पढ्छु सर, अनि थोरै पढ्नेमा पढ्छु म, त्यसमा केही छैन होइन।
यति माया गर्छु तल माथि पढिदिन्छु।
त्यो चाहिँ पढ्नै पऱ्यो। त्यही हो। अरू त पत्रकारिता अब अहिलेसम्म धेरथोर गरिँदैछ, आफूले सकेको, कसैलाई त्यो ठिक लाग्ला कसैलाई ठिक नलाग्ला, आफ्नो आफ्नो हुन्छ। र अर्को दाइले वातावरण पत्रकारमा गएको चाहिँ वातावरण बनाउनु भन्दा पनि त्यहाँको घर बनाउनु चाहिँ गएको अहिले एउटा घर बनाइरहेको छन्। पहिले मेरो बेला सुरु भयो, म त्यो बिल्डिङ कमिटीकोमा थिएँ। अब त्यति बेला यो 2-3 वर्ष भयो केही काम नभएको भएर फेरि पनि गर्नु पऱ्यो भनेर काम चाहिँ अगाडि बढिरहेको छ। भोटहरू उहाँ भोटरको उहाँ पनि
ए
म अहिले संस्थामा भएको चाहिँ त्यही एउटा संस्थामा छु है, पत्रकारहरूको, अरूमा छैन।
वातावरण पत्रकार।
त्यहाँ चाहिँ 35-36 वर्ष पनि भयो। त्यहाँ चाहिँ किनभने त्यहाँ चाहिँ राजनीति छिरिरहेको छैन।
ए
युनियन भनेको युनियन चौतारी यो अरू क्रान्तिकारी,
ए क्या बा, त्यो ठुलो कुरा हो है।
त्यहाँ चाहिँ के पनि छिरिरहेको छैन। सबै किसिमका मान्छे छन्, तर भोटिङ हुने बेला त्यो कुराहरू हुँदैन, मान्छे हेरिन्छ। त्यो कुरा गर्ने मान्छे अलिक पाखा लागिहाल्छ फेरि त्यहाँ। त्यहाँ बाटो राम्रो एउटा बाटो त्यो भएर पनि हो।
हो
त्यो वातावरण राम्रो भयो नि त।
त्यसले गर्दाखेरि सबै ठिकै छ। अरू यस्तै हो, गर्दै गएपछि आज पनि धेरै नयाँ मान्छेहरू चिनजान भयो होइन। मलाई चाहिँ त्यो पनि रमाइलो लाग्छ, तर नाम चाहिँ फेरि बाटोमा भेट्यो भने बिर्सियो भने चाहिँ गाली नगर्नु होला। बानी अलिक अनुहार चाहिँ सम्झिन्छु, नाम सम्झिन्छु अलिक गाह्रो हुन्छ।
हो, त्यो बिर्सिन्छ।
Same here.
पत्रकारिता र प्रिन्टिङ भनेको देख्दा उस्तै उस्तै जस्तो देखिन्छ। त्यो आउटपुट चाहिँ फाइनल हुने हो, तर कस्तो हुन्छ भने जहाँ पनि प्रोफेसनलिजम भन्ने रहन्छ। म कहाँ छाप्ने कुराको कति ठाउँमा गल्ती हुन्छ क्या, गल्ती लिएर आइरहेको हुन्छ, गल्ती प्रिन्ट भइरहेको हुन्छ, गल्ती भएर बुकमा गइसकेको हुन्छ, तर म त्यो कुरा चाहिँ भन्दिनँ मान्छेलाई, किनभने एक त भन्यो भने उसलाई के लाग्छ, यो मान्छे बढी जान्ने भयो भन्ने लाग्छ, अर्को पटक जब नआउन सक्छ, त्यो मेरो प्रोफेसनल हो।
हो।
अर्को कुरा चाहिँ उसको बारेमा उसले त्यो बुझेको कुरालाई मैले किन भत्काइदिएँ, उसले त घर त बनाइरहेछ त, यो सबभन्दा ठुलो कुरा हो, मेरो प्रोडक्ट हो भनेर उसलाई गर्व छ भने मैले त्यसको घरमा किन आगो लाउनु पर्यो होइन। मेरो काम के हो भने उसले दिएको फाइललाई कम्प्लिट गरेर राम्रो गरेर राम्रो प्याकेजिङ गरेर टाइममा दिएँ, प्रोफेसनल्ली मेरो काम सिद्धि, त्योभन्दा फरक छैन। अनि त्यो किताब मैले पढ्ने कि नपढ्ने भन्ने कुरा मेरो फेरि अर्को प्रोफेसनलिजमले सुरु हुन्छ, अर्को ठाउँमा फेरि अर्को प्रोफेसनल हुन्छ, त्यो किताब मैले पढ्दिनँ। जब पानामा इरर देखेपछि मेरा लागि त्यो किताब होइन, होइन, मैले एक कपी पनि घर राख्दिनँ, त्यो किताब जति बन्छ डिस्प्याच गरिदिन्छु, सिद्धि, होइन, स्याम्पल पनि राख्दिनँ सकेसम्म, जरुरी छैन,
ए गाडेरै बाँडिदिने।
सिद्धि हो। किनभने रङ देखिसकियो, रङ देखिसकेपछि त्यो त्यसरी। अलिक अङ्कलले भने अर्को कुरा के थियो भने किताब कसरी कलेक्सन, किताबको बारेमा कुरा गर्नुभएको थियो। मसँग अलिअलि किताब छ, धेरै होइन। त्यो किताब सङ्कलन भनेको कस्तो रहेछ भने किताब भनेको यो रक्सी जस्तो हो कि, अहिले आएर म त्यो भन्छु, रक्सी जस्तो हो, रक्सी जस्तो हो होइन।
ए।
त्यो लाग्नु बानी लाग्न गाह्रो हुन्छ। बानी लागेपछि तपाईँलाई गोजामा भएको पैसाले बरु गाडी चढ्ने छ भने हिँडेर जानु मन लाग्छ, चिया खाने छ भने त्यो चिया पनि नखाउँ जस्तो लाग्छ, र किताब किनौँ भन्ने लाग्छ। जनरल्ली केही मान्छेहरू छौँ हामी काठमाडौँमा अहिले नै यो 15-16 वर्षदेखि नै छौँ। ती हामी सबै मान्छेहरू ठोकिएर अलि पहिला अलि बढी ठोकिन्थ्यो, अलि कम ठोकिन्छौँ अहिले। हामी कहाँ ठोकिन्छौँ भन्दा काठमाडौँमा 2-3 सेकेन्ड ह्यान्ड पुस्तक सेल गर्ने ठाउँ छ, त्यहाँ हामीले रियर किताब भेट्छौँ जो बजारमा पाउँदैन। बजारमा पाएको किताब हाम्रा लागि होइन, ती चाहिँ छाँटिएर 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 गल्ती भइसके छन्, 90% गल्ती किताब बजारमा गएका छन्, ती हाम्रा लागि होइन। होइन, हामीले के खोज्छौँ भन्दा हामीले त्यसको रियल कहाँ हो त, त्यसको रुट कहाँ हो भन्न खोज्दाखेरि हामीलाई चाहिँ पुरानो किताब चाहिन्छ। पुरानो किताब चाहिँ खोज्दाखेरि कहाँ हुन्छ भन्दा न्यु रोडमा 3टा पसल छ, अहिले धेरै पसल बन्द भइसक्यो। ठमेलमा 2टा पसल छ। यही 5वटा पसलमा त्यही मान्छे सबै रङ गरेर ठोक्किने हो।
न्यु रोडमा किताब पसल छ?
त्यो सेकेन्ड ह्यान्ड किताब छ, फर्स्ट ह्यान्ड पनि छ, सेकेन्ड ह्यान्ड पनि छ।
सेकेन्ड ह्यान्ड त उसमा छ आर एनएसीको पछाडि
एनएससीको पछाडिपट्टि 3टा पसल छ,
अपोजिट ठ्याक्कै भित्र पछाडि भित्तामा।
त्यहाँ त एकदमै
3टा पसल छ होइन। अब त्यहाँ ठोकिँदा के हुन्छ भन्दा उनीहरूकामा पढेर कलेक्सन गरेर बुढो भइसकेपछि अब यो किताब मलाई काम छैन, मेरो छोराछोरीले यो किताब माया गर्दैन भनेपछि उहाँहरूले लिएर आएर बेच्नुहुन्छ कि चिया खाने बाटो। अझ यो हिउँदको सिजनमा त बदम खाने सुन्तला खाने पैसा आउँछ, अलि किताब आइरहन्छ त्यहाँ। यसरी किताब बजारमा आउँछ। आउँदाखेरि के हुन्छ भने त्यहाँ पनि रेगुलर पैसा दियो र अलि उसले भने जति पैसा दियो भने उसले के गर्छ भन्दा किताब आउने बित्तिकै सर यो किताब आएको छ नि भनेर सुनाउँछ, फोन गर्छ होइन। अब त्यो अलिक पैसामा बार्गेनिङ गर्न थाल्यो भने त्यसले पनि बन्दैन होइन, उसको पनि आफ्नो स्वार्थ छ, ऊ पनि प्रोफेसनल छ होइन।
ए ए बिस्तारै ए
त्यसले गर्दा त्यसरी कलेक्सन गरेको किताबहरू हो। त्यसमाथि अब बुद्धको अर्को किताबहरू मैले कलेक्सन गरेँ। बुद्धको कलेक्सन गर्नुको कारण के हो भने अमृतानन्द मेरो जिल्लाको मान्छे, अमृतानन्दको मृत्युपछि उहाँको त्यहाँ भएको लाइब्रेरी चाहिँ सरकारका मान्छेहरू प्लस बिहारका मान्छेहरू सबै लाएर डिस्ट्रोइड गरिदिए, उहाँको सबै केही पनि छैन। खास गरी नेपालमा थेरोवादलाई राम्ररी व्याख्या गरेको छैन अमृतानन्दले। पहिलो व्याख्या हो थेरोवादको बुद्धिस्टमा अमृतानन्दको तहको व्याख्या कोही छैन। उहाँको आफ्नै किताब 42वटा छ बुद्धमाथि। र त्यो बिहार भत्किएपछि उहाँको अर्को बिहार छ तानसेनमा बिहार छ, त्यो बिहारलाई पनि राम्ररी लाइब्रेरी थियो, त्यो लाइब्रेरी पनि डिस्ट्रोय गरे। भने अमृतानन्दलाई कलेक्सन गर्नुपर्छ कुनै दिन। एक त अमृतानन्द जस्तो थेरोवादको व्याख्या गर्ने मान्छे अब संसारमा आउँदैन। उहाँलाई चाहिँ तपाईँको पढेर आएर काठमाडौँमा ज्ञान दिँदाखेरि राणाहरूले यो मान्छेलाई यहाँ राख्नुहुन्न भनेर फेरि ब्रिटिस इन्डियामा लगाएर दिएको मान्छे हो है। भिक्षु भएर पहेँलो कपडा लाएर आएर ज्ञान दिन्छु भन्दा पनि राणाले बस्न नदिए मान्छे हो। त्यसले गर्दा उहाँको केही सिरिजहरू छ, त्योसँग जोडिएर आउँदाखेरि अरू त्रिपिटक, सुत्तपिटक, अरू अरू कुराहरू त्यसले जोडेर क्यारी गरेका किताबहरू हुन् होइन। ती कुनै दिन पढ्ने, कुनै पढी पनि रहिएछ अङ्कल, कुनै दिन पढ्ने हो होइन। पढ्ने भनेको किताब भनेको के हो भने के चाहिन्छ भन्ने मोटो एउटा फ्रेमिङ भइसकेपछि यो विषय मैले पढ्छु भन्ने लाग्यो भने त्यो पढेर पढ्ने होइन कि पहिला त्यो विषयका किताब जम्मा गर्ने, त्यसपछि बल्ल पढ्ने हो होइन। त्यो किताबै जम्मा गरिने भने त कसरी पढिन्छ त? त्यही भएर पहिला किताब जम्मा गर्ने हो, त्यसपछि बल्ल पढ्न थाल्ने हो, त्यसपछि बल्ल ज्ञानको त्यो आफूलाई too much satisfaction knowledge create हुन्छ क्या। पहिला किताबै जम्मा गरिदियो भने त्यो पढ्न सकिँदैन। त्यही भएर अलि धेरै किताबहरू मसँग जम्मा। त्यसपछि दोस्रो सिरिजमा छ जियो पोलिटिक्सको किताब छ मसँग, अलि धेरै क्वान्टिटीमा छ। त्यो मैले किन कलेक्सन गरिरहेको छु भने यो रिजनमा कुनै बेला हामी हो क्या, पाइनोर हामी हो। कुनै बेला इन्डियन राइटरहरूले पनि नेपाल इज भन्थ्यो कि, आज भन्दैन। नेपाल हो भन्न मैले आज इन्डियन राइटरको किताब खोजेर केही पनि पाउँदैन। नेपाललाई आजका लेखकले नेपाललाई चोर जसरी रिप्रेजेन्ट गर्छ आजका राइटरहरूले, तर हिजोको राइटरले त नेपाल हो, नेपालको भ्यालु छ भनेर लेख्थ्यो नि त। मैले हिजोको राइटरको नेपाल हो भनेर इस्टाब्लिस गर्न कुनै दिन काम गरेँ, कुनै दिन किताब लेखेँ भने मैले हिजोका इन्डियन राइटरहरूलाई साइटेसन गर्नुपर्छ जो आज मरिसके र उनीहरूको किताब चाहिँ इभन इन्डियामा पनि पाउँदैन। नेपालको त कुरा छोडिदिनु, नेपाल त कहाँ आउनु, इन्डियामा पनि किनभने अहिले सिलेक्ट भएर किताब संसारभरि के हो भने किताब चाहिँ त्यो सत्ता जस्तो हुन्छ त्यसले आफूले सिलेक्ट गरेर किताब छाप्छ। नलेज त त्यसरी हो नि त, आफ्नो बनाउने, आफ्नो अग्नेस्ट पाउने नलेज त कसैले छाप्दै छाप्दैन। त्यही भएर ती किताबहरू केही काठमाडौँमा भएका सम्भ्रान्तहरूले लिएर आएका किताबहरू केही त्यसरी सेकेन्ड ह्यान्डबाट किनेको किताबहरू त्यसरी कलेक्सन भएका किताबहरू छन् होइन। त्यसले गर्दा केही सिरिजहरू जस्तो ब्रायन हडसनको किताबहरू केही होलान् मसँग, बुद्धको केही सिरिजहरू होलान्, तपाईँको सबै छन्। तर एउटा किताब चाहिँ जस्तो कहिलेकाहीँ पैसा भएन वा त्यो किताब किन्ने मान्छेसँग रिसोर्स भएन भने के हुन्छ भने त्यो भासिनको किताब 5 भोल्युममा छ, त्यो किताब मैले किन्न सकिनँ कि, किनभने हिमालमा त्यो किताब काठमाडौँमा नबेचेर हिमालमा एउटा नोटिस आएको थियो, होइन होइन के भन्ने इन्डियन राइटर छ होइन, Nepal, India China and Nepal भन्ने 5 भोल्युमको किताब छ।
कमला भासिन, कमला भासिन, को भासिन भन्नु? हजुर।
अनि अवतार सिंह भाषण कि खान्थे परराष्ट्रको कर्मचारी हो, इन्डियन परराष्ट्रको। उसले चाहिँ चिठी लेखेछ कि, भनेको उसले आफू बस्दाखेरि इन्डिया नेपाल, नेपाल चाइनाको बिचमा भएको करेस्पोन्डिङलाई उसले किताबको रूप बनाएको होइन।
उम्, उम्,
जस्तो त्यो करेस्पोन्डिङ कस्तो इन्ट्रेस्टिङ छ भने यहाँबाट एउटा चिठी जान्छ इन्डियालाई, अनि उसलाई चाहिँ त्यसको तल कमेन्ट लेखेछ उसले, यो चिठी गयो मलाई चाहिँ नेपाली पक्षको फल्लो मान्छेले यो भनौँ यो ब्रिफिङ गर भनेर लेख्छ कि कमेन्ट। त्यो चिठी र ब्रिफिङको बिचमा कति डिफ्रेन्ट हुन्छ भन्ने त्यो एउटा इन्ट्रेस्टिङ किताब छ।
उम्,
त्यो किताब चाहिँ कस्तो भयो भने हिमालले नोटिस निकाल्यो, 4000 रुपियाँ अलि महँगो ला किनिएन। त्यसपछि होइन यो किताब पनि किन्नुपर्छ भन्दा त्यो किताबको मूल्य 12,000 पुग्यो होइन।
उम्,
गर्दा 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 त्यो पर्सनल पब्लिकेसन हो होइन।
ए
अब बुढो अस्ति मैले किन्न खोजेर पोहोर साल ल यो किताब किनेर ल्याइदिनु न भनेर इन्डियालाई भने त 40,000 आइसी भन्छ हेर्नुहोस् होइन।
ल 40,000 आइसी होला।
10 वर्षमा 4000को किताब 40,000 आइसी पुग्यो होइन।
ल हेर अँ।
त्यो किताब किन्ने भनेको सम्पत्ति जोड्ने पनि हो कहिलेकाहीँ। जस्तो सेकेन्ड ह्यान्डमा निक्लेन भने त्यो रामनगरको इतिहास मसँग सायद काठमाडौँमा कमैसँग थियो, 80 90 80 85 वर्ष पुरानो, 90 वर्ष पुरानो पब्लिस्ड हो नि त नेपालको होइन।
अँ। ए ए ए हजुर। अँ।
अब अस्ति एउटाले उनीहरूको केही भएन रिप्रिन्ट हानिदियो होइन, रिप्रिन्ट पनि नयाँ र उसमा केही गल्ती छ मैले हेरेँ होइन, तर उसले जबरजस्ती टाइप गरिदियो हानिदियो।
उम्,
अब त्यो भएपछि त्यसको भ्यालु त जिरो भयो नि त एकैचोटि होइन, त्यो अब बजारमा पाउने एभाइलेबल भयो।
उम्,
त्यसले गर्दा किताबको नलेज चाहिँ भनेको त्यसरी क्रिएट हुँदै जान्छ। अनि अर्को कुरा के हो भने म चाहिँ फिक्सन पढ्दिनँ, अङ्कललाई थाहा छ म नन फिक्सनवाला, फिक्सन मसँग फिक्सन छँदा पनि छैन, मसँग एउटा पनि छैन, लिँदा पनि लिन्न।
ए
फेरि कसैले मलाई फिक्सन दियो भने मैले हात जोडेर मलाई नदिनुहोस् भन्छु, किनभने यसको प्रयोग छैन, मेरा लागि होइन, त्यो मेरो बाटै होइन।
अँ। अँ। अँ।
अनि त्यो भएपछि किताब कलेक्सन कसरी गर्ने भन्दा किताब पढिँदैन, किताबको पछाडि रिफरेन्स हेऱ्यो, किताब किनिदियो हातमा परेपछि रिफरेन्स हेऱ्यो, त्यो रिफरेन्समा उसले प्रयोग गरेका मध्ये कति किताब मसँग छ त,
उम्,
अनि त्यो भएन भने अनि यी किताब चाहिँ कहाँ पाउन सक्छ त भने त्यो चाहिँ त्यसलाई चाहिँ रियल स्रोतमा पुर्याइदिन्छ कि आफूलाई त्यो डिस्टोर्ट नहुँदैका स्रोतमा लैजान्छ।
उम्,
त्यसका लागि त्यसले गर्दा चाहिँ धेरै किताब हुने हो। त्यसरी कलेक्सन गऱ्यो भने बेटर हुन्छ। हस्त धन्यवाद।
शर्मालाई पहिला यो यस्तो मौका जुराइदिनु भयो। कृष्ण मुरारी सर जस्तो यस्तो वरिष्ठ एकदमै यो कपाल दारी सबै पुरानो मान्छेसँग यो बसेर त्यो सुन्न पाउने पनि एउटा लेख धेरै पढिरहेको, पत्रकारितामा थोर बहुत गरे पनि उहाँसँग चाहिँ काम गर्ने मौका मिलिरहेको थिएन। अब सरसँग त चिनिरहन्थ्यो, गोपी दाई काम गरे। अब मलाई यो पत्रकारितामा लिएर आएको चाहिँ म यो काठमाडौँमा चाहिँ मेरो लागि एकदम ठुलो सिर्द दाईले धेरै ठुलो गुण लाउनु भएको छ। उहाँले त्यो रासस नछिराइदिएको भए यो
ए मैले ड्युटी मात्रै पुरा गरेको, मान्छे चाहिएको थियो, त्यो गुणै भएन, मान्छे चाहिएको थियो, मैले त्यसलाई लगेर त्यहाँ हालेर
अनि त्यो नभएको भए अब यो पत्रकारिता गरे पनि म यो आर्थिक पत्रकारिता नआउन पनि सक्थेँ, किनकि त्यो त्यति धेरै रुचि भएको विषय पनि भएन नि त।
ए
यो पत्रकारिता र अङ्ग्रेजी पढाएको छ, नेपाली गरिरहेको मान्छेलाई यो अङ्कमा अब त्यो अङ्कको अङ्क जालमा चाहिँ पर्ने कुरा पनि थिएन। यो पत्रकारिता म अब के अरे केही संस्थामा काम गर्दै नयाँ पत्रिका अब अन्नपूर्ण ती जति हुन्छ ती कान्तिपुर र नागरिक बाहेक सबै काम गरिएछ। त्यसपछि ख्यालख्यालैमा एउटा अनलाइन खोलियो 73 सालमा पार्टनरसिपमा। त्यति बेला पनि मेरो यो अघि मामाले भनेको यो भूमिका अलिक कम थियो, मेरो माइनोरिटी सेयर थियो, अलिअलि मेरो काम गर्दै हुन्थ्यो, यो पेमेन्ट कति बेला उठ्छ अलिअलि भनिदिने बाहेक मेरो त्यति भूमिका थिएन। पछिल्लो एक वर्षदेखि चाहिँ सक्रिय यो दुइटै प्रकाशक सम्पादक सानो अर्गनाइजेसन चलाउनु पर्ने, फेरि यो अहिले व्यापार व्यवसाय सबै ठप्प भएको र बिग्रिरहेको बेला अघि मामाले यो के अरे पत्रकार बन्दा त्यति बेला एउटा सजिलो के थियो भने ठ्याक्कै 5-7 गतिभित्र अलिक तलब टाइममा पाउने बेला थियो 73 सालसम्म जुन जुन संस्थामा काम गरियो त्यो झरिहाल्थ्यो, म्यासेज आइहाल्थ्यो। अब अहिले आफूलाई हुने च्यालेन्ज चाहिँ अब 5-6 जनाको एउटा सानो टिम छ, 5 गतिभन्दा त कटाउन हुन्न है फेरि यो त्यो च्यालेन्ज चाहिँ अघि म आज मामा मेरो अफिस पनि हेर्न अघि यहाँ आइसकेपछि जानुभएको थियो, एकछिन गफ गर्दा गर्दै म एक्सलमा चाहिँ कुन कुन ड्यु के के छ त्यो हेर्दै थिएँ कि एउटा न्युज यता यसा भनेर टिमलाई, त्यो चाहिँ एउटा एकदमै ठुलो चुनौती छ अब यो दुइटै भूमिका सानो टिम यो काम गर्दाखेरि। अर्को एउटा हजुर लगानी न्युज.com हो।
पत्रिकाको नाम पनि, पत्रिकाको नाम
अनि अघि अर्को मामाले भनेको यसमा एउटा यो बन्दाखेरि चाहिँ कस्तो छ भने आफ्नो सानो चलाउँदाखेरि स्वच्छन्दता पनि छ, दुइटै चिज चाहिँ। अब यो पत्रकारितामा हामीले पढ्दाखेरि प्रकाशक बाँकी त कृष्ण मुरारी सरले सँग यो एकदम लामो विषय छ कि त्यसले यो सम्पादक हुने कि नहुने भन्ने विषय चाहिँ ठुलो विवाद पनि छ। यसको विवाद यो बहस चाहिँ यति यो 2 मिनटमा सक्दा पनि सकिँदैन। तर कतिपय कुरा कस्तो स्वच्छन्दता हुन्छ भने मलाई यो कुनै टाइममा ठुलै मिडिया हाउसमा एउटा सम्पादकले एउटा ठुलो घरानाको विषय साइन गराउनु भएको थियो। मैले स्टोरी कम्प्लिट गरेँ, तर मैले सम्पादकलाई चाहिँ तपाईँले यो समाचार चाहिँ छाप्न सक्नुहुन्न है भनेको थिएँ, नभन्दै त्यो छापिएन। मैले कम्प्लिट गरेँ, मेरो काम त सम्पादकले साइन गरेपछि। र यसमा चाहिँ म के लेख्ने के नलेख्ने भन्ने चाहिँ मेरो आफ्नो चाहिँ स्वच्छन्द छु, मलाई लेख्ने के नलेख्ने भन्ने कुरा छ। अर्को चुनौती भनेको अघि मैले भने चाहिँ अब यो तलब कसरी खोल्ने, अडिट के गर्ने, यो चिज अब बाँकी अहिले चन्द्रशेखर अङ्कलले पनि चलाइरहनु भएको छ, आरसिबी सरले पनि आफूले चलाउनु भएको छ, त्यसको साह्रै जटिल छ क्या। यो पत्रकार मात्र गर्ने मान्छेलाई चाहिँ यो हामी चाहिँ यो सिस्टमेटिक अडिट कसरी राख्ने, हिसाब राख्ने, अलिक ल्याङफ्याङ्गे नै हुन्छ क्या हाम्रो पारा चाहिँ, त्यो चाहिँ गाह्रो छ। अब अरूको पनि कुरा सुनौँ, मेरो यति नै छ, मेरो अनुभव पनि अलिक कम छ, त्यो भएर योभन्दा धेरै नभनौँ।
खास गरिकन एउटा दुईवटा प्रश्न सोध्नु भएको थियो सरले मलाई। प्रश्नभन्दा पनि छलफलको विषय एउटा साहित्यतिर कसरी लाग्नुभयो भन्ने विषय एउटा निजामती कर्मचारीको हिसाबले पेलानमा कसरी पर्नुभयो भन्ने कुरा, दुईवटा विषयमा। म साहित्यकार भन्दा पनि एउटा असल पाठक हो। मलाई साहित्यकार भन्नु मलाई आफैलाई लाज लाग्छ। अनि म कसरी भइगयो भन्दा एउटा बिरबल अकबरको एउटा कथालाई चाहिँ एकजनाले पढिदिनु पऱ्यो उसले, मलाई पण्डित बनाइदिनु पऱ्यो भनेर भनेपछि उसले बिरबलले केही समूहमा गएर भन्यो कि एकजना आउँदैछ, त्यसलाई पण्डित पण्डित भन्नु है भनेर केटाकेटीहरूलाई भनिदिए। र उसलाई भनेको थियो पहिले पण्डित भनेर भनेपछि ढुङ्गाले लखेट्नु है केटाकेटीहरूलाई भनेर भनेको थियो। त्यस्तै गरिकन उसलाई आउँदा देखे केटाकेटीहरूले पण्डित आयो पण्डित आयो भने, त्यसपछि उसले लखेट्न थाल्यो, ख्याल ख्यालीमा पण्डित बन्यो, सबैले पण्डित भन्न थाल्यो। त्यस्तै साहित्यकार पनि यो भागवत सर जस्तैले बनाइदिएको साहित्यकार हो। र छ लेख्ने अब 4-5वटा पुस्तकहरू पनि मेरो प्रकाशित भएको छ, तर केही सम्पादनहरू पनि गरेको छु। त्योमध्ये अब एउटा सौभाग्यको अवसर भन्नुपर्छ, भागवत खनाल सरका दुईवटा, पहिला पनि एउटा कथा सङ्ग्रह पनि मैले नै सम्पादन गरिदिएँ, बाबा मेरो प्यार आयो भन्ने। त्यसपछि अहिले अर्को निबन्ध सङ्ग्रह, अब त्यो सम्पादनको क्रम अब मेरो तर्फबाट सकिया छ। र भागवत सरका हुन त धेरै निबन्धहरू मैले नपढेको हुनसक्छु, कथा र निबन्धको तुलना गर्दाखेरि पनि निकै उत्कृष्ट छ यो निबन्ध सङ्ग्रह जुन आउँदैछ, त्यो कथा सङ्ग्रहभन्दा पनि निकै उत्कृष्ट। लगभग 37-38वटा निबन्धहरू दिनुभएको छ, सायद त्यसमा छाँटिएर केही अब 30-35वटा रहला। त्यो हेर्दाखेरि त आफ्नो लेखाइ पुगेकै रहन्छ। मलाई अलिकति यति बेजोड विचारमा, उदाहरणहरूमा अनि अब शैलीमा सबै बेजोड खालका छन्। अब सरहरूले अगाडि केही सरहरूले भन्नुभयो अगाडिको पढेर अन्तिमको पढ्छु, त्यसपछि अरू बिचको पढ्दैन भन्ने खालको कुरा पनि निस्कियो। भागवत सरका त यस्तो छन् कि सुरुमा पढेपछि चटक्कै समात्नुहुन्छ, त्यो अन्तिमसम्म नपढाएर छोड्दै छोड्नुहुन्न। अब कसरी बिचमा छोड्नुहुन्छ मलाई त अनौठो लाग्छ। अनि त्यसरी लेख्नु भएको छ। र त्यो प्रकाशन भएपछि सबैको हात हातमा पुग्यो भनेपछि यो अब सबैलाई जानकारी हुने नै छ। अब अर्को विषय हो यो पेलानको कुरा भन्ने कुरा। पहिले अब चार्ल्स डार्विनले प्राकृतिक छनौटको सिद्धान्त भनेर अब निकालिसकेका थिए पहिले। यो वनस्पति विज्ञान, पशु विज्ञानमा मात्रै नभएर समाज विज्ञानमा पनि त्यही हो, प्राकृतिक छनौटको सिद्धान्त हो। जसले सक्छ, सङ्घर्ष गर्न सक्छ, त्यही अगाडि बढ्छ, जसले सक्दैन ऊ पेलानमा परिरहन्छ। हरेक क्षेत्रमा, समाजका हरेक क्षेत्रहरूमा पनि त्यही नियम लागू हुन्छ। अब त्यही हुनाले कोहीले सङ्घर्ष गर्न सकेन तसर्थ पछाडि पऱ्यो भन्ने लाग्छ मलाई। कसैलाई यसप्रति कसैलाई दोष दिन चाहन्न म।
अब भागवत सरको एउटा निबन्ध सङ्ग्रह छ, के अरे निबन्ध सङ्ग्रहमध्येको एउटा हरेक उचाइको तल एउटा खाडल हुन्छ भन्ने एउटा निबन्ध छ। अब त्यस्तै अब खाडल बनाउने कोसिस गरिराखेका हुन्छन्, एउटालाई नढाडेर नपछारेर अर्को माथि जानै सक्दैन, खाडल सिर्जना गर्नै पर्छ। गरेपछि मात्रै त्यसपछि अरू माथि उक्लिँदै उक्लिँदै जाने हो। एउटालाई सिँढी बनाइन्छ, अर्को चढ्दै चढ्दै माथि जान्छ। यो अब समाजमा पनि सबै क्षेत्रमा यही लागु हुन्छ। यति दुईवटा कुराहरू भन्ने आफ्नो विचार यही भन्छु।
समुदायको पसलमा चिया खान मान्छेहरू आउँथे।
जेरी खाने पसल।
हो, जेरी पसल। त्यो चिया खाने मान्छेहरूको मुख अनुहार याद छ। दाइले अघि सोध्नुभयो प्रश्नै मैले बिर्सेँ कि।
अहिले कसो यो बेला को सम्झनु भयो?
यति भन्नलाई त्यत्रो दूरको
पुरा बिर्सिया कुरो ल्याउनु भएको नि उहाँले।
होइन दाइ, यो के हुन्छ भने आजकल हिजो के तरकारी खायो भन्ने बिर्सिन्छ कि।
मैले बिर्सेँ भन्नु
होइन, मैले तपाईँको भनेको थिएँ र बिर्सेँ त, मैले पनि बिर्सेँ, मैले भनेको थिएँ कि यो भेटाएँ।
के दाइ?
साहित्य शोक हो कि स्वचालित उत्तेजना? यो उत्तेजना शब्द भुर्कुटमा पढेर भने नत्र भन्थिनँ। किन कसका लागि कहिले लेख्नुहुन्छ? किन कसका लागि कहिले लेख्नुहुन्छ? साहित्य तपाईँको शोक हो कि स्वचालित एउटा तपाईँमा एउटा इमोसन आउँछ, लेख्न मन लाग्छ, फुट्छ, त्यसै मकै भुटे झैँ जान्छ। ल यही हो।
नमस्कार र भागवत दाईलाई धेरै धेरै धन्यवाद। दाईले यत्रो यो जुराइदिनु भयो र अझै आभारी छु उहाँको चाहिँ पढेर यति मिठो कमेन्ट। मैले पढ्न त पढेको छैन, तर उहाँले मलाई 4 लाइन लेखेर चाहिँ मेरो म्यासेन्जरमा हाल्नु भएको थियो। त्यसले मलाई चाहिँ एकदम छोयो र मैले अनि फोनमै भने दाइलाई, ल हुन्छ दाइले आज मलाई भाइ भन्ने र मैले पनि दाइलाई दाइ भने। र म एउटा कुरो भन्छु दाइ, भागवत दाइ, मलाई भाइ भन्नुहुन्छ भने तपाईँ नभन्नुहोस्, तिमी भन्नुहोस् दाइ, त्यसले झन् माया नजिक हुन्छ।
भन्ने खनालले भन्ने।
ओके, भन्छु भन्छु। हो राजेश,
एकदम
ल भन्नु।
हो राजेश वाह।
एकदम बापरे, एकदम ठिक भन्नुभयो है। जहाँसम्म मेरो लेखनको कुरा छ, म वास्तवमा फ्लुकमा पत्रकारितामा आएँ, किनभने थोरै मैले जोड्नुपर्छ। 39 सालदेखि मैले 39-40 होला मैले पत्रकारिता गरेको। मैले आर्टिकलै लेखेको छु एउटा, छिर्दा सुपरभाइजर निस्कँदा पत्रकार। म सडक विभागको सुपरभाइजरको जागिर खान म सडक विभागमा छिरेको थिएँ।
वाणिज्य ब्याङ्कभन्दा अगाडि
डम्बर नारायण यादव यातायात मन्त्री थिए र त्यहाँ मेरो बुढो मामा डम्बर नारायण यादवको टेक्निकल पिए हुनुहुन्थ्यो, मुकुन्द प्रसाद पोखरेल, झोलुङ्गे पुलको इन्जिनियर। त उहाँले आऊ तिमी हल्लिरहेछौ भनेर भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ पन्नालाल श्रेष्ठ भन्ने सरिता साप्ताहिकका सम्पादक थिए। यसै गरी त्यो डम्बर नारायण यादवको भित्र कोठा, मामा भित्र छिर्नु भएको थियो। म र पन्ना दाई यसरी बसेर गफ गर्न थाल्यौँ। गफ गर्दा गर्दै पन्ना दाईले मलाई के भन्नुभयो भने लेख्न आउँछ? मैले के भने लेख्न त लेख्छु नि, अलिअलि लेख्न आउँछ। त्यति बेरसम्म जागृति साप्ताहिकमा, सत्यराम भण्डारीको जागृति साप्ताहिकमा दुई चारवटा त्यो कविता सविता भन्छ नि, मलाई आउँदैन कविता लेख्नलाई, साफ कुरो। तर के भने गएको बेलामा चाहिँ यसो 4 लाइन कोरिदियो, छापिहाल्थेँ होइन, आफ्नो मान्छेको पत्रिका छापिदिन्थेँ, त्यो रहर थियो। त अनि मैले पन्ना दाईलाई के भने भनेदेखि लेख्न आउँछ। त्यसपछि मामा बाहिरबाट आउनुभयो, भित्रबाट आउनुभयो, डम्बर नारायणको कोठाबाट आउनुभयो, त्यहाँ बस्नुभयो, एकछिन गफसफ गर्नुभयो। पन्ना दाईले के भन्नुभयो भने मेरो मामालाई, बुढो मामालाई, ओ इन्जिनियर साहब तपाईँको नाति केटो लेख्न आउँछ भन्छ, यहाँ यसले सुपरभाइजर भयो भने कति कमाउँछ? मामाले के भन्नुभयो भने यसको तलब मुखिया सरह हो 160-70 रुपियाँ होला, बाँकी यसले कति टेन्टर मेन्टर गर्न सक्छ त्यसमा भर पर्छ। पन्ना दाईले मलाई के भन्नुभयो भने मैले महिनाको 400 रुपियाँ दिन्छु, मेरो पत्रिकामा यसले काम गर्छ, 400 रुपियाँ दिन्छु महिनाको र यसले पत्रिकामा काम गर्छ। त्यहाँपछि म त्यो सुपरभाइजर नखाएर म पन्ना दाईको पछाडि लागेँ कि
प्रतिभागी भने एकैचोटि है।
न टेन्टर न
होइन। त यसरी फ्लुकमा चाहिँ पत्रकारिता गरियो। त्यसपछि जागिर पनि खाइयो, वाणिज्य ब्याङ्कमा जागिर खाइयो होइन, भात त खानै पऱ्यो काठमाडौँ बसेपछि। जहाँसम्म चाहिँ अब यो पछिल्लो समय आएर जुन मैले लेख्न थालेँ संस्मरणहरू, त्यति बेला त न्युजै लेखियो, पत्रिकामा ऊ लेखियो। अनि जागिर खाएको कारणले गर्दाखेरि दाइ नाटकको चाहिँ पोलिटिकल लेख्न छोडेर म चाहिँ नाटकहरूको कमेन्ट लेख्न थालेँ होइन। नाचघर गयो, नाटकहरू कमेन्ट लेख्यो, मतलब यो अनेक किसिमका चाहिँ चेन्जहरू हुँदै गए। लेखन त्यसै गरी चाहिँ त्यो फिचर राइटिङमै सीमित रहियो कि फिचर राइटिङमै दाइ। त त्यो म यही लेख्छु भन्ने पनि थिएन। पछि चाहिँ यो जब हिमालय टाइम्स दैनिकमा मैले आर्टिकल पेज हेर्न थालेँ, त्यसपछि अब नि शनिबारको पेज भर्नुपर्ने भयो। त्यसले भर्दाखेरि चाहिँ भलुवाहीदेखि भलुवाहीसम्म चाहिँ मेरो पहिलो संस्मरण त्यही भलुवाहीदेखि भलुवाहीसम्म त्यो हिमालय टाइम्समा छापियो। त यसलाई म चाहिँ यो सोख पनि होइन त, अब के गर्ने त भनेर भन्दाखेरि लेखिहाल्यो, किनभने स्पेस छ। कुनै समय थियो कहिलेकाहीँ के हुन्छ, स्पेस नपाउँदा पनि मान्छेले लेख्न सक्दैन, स्पेस हुँदैन होइन। मेरो लागि त स्पेस थियो। शनिबारको चाहिँ हिमालय टाइम्सको चाहिँ 2 पेजै भर्नु पर्थ्यो, 8 12 पेज थियो, 12 पेज हो,
दुई पेज चाहिँ साहित्यिक
2 पेज साहित्य हाल्नु पर्थ्यो, 6 र 7। अनि अब त्यो के गर्ने, कसलाई कसलाई भन्ने, पैसा पनि दिन सकिन्थेन अवस्था।
देवामरू कसो गरौँ होइन? अनि
त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि आफै सबभन्दा लामोभन्दा लामो लेख्यो कि। अनि आफ्नै कुराहरू चाहिँ कहिलेकाहीँ फिचर राइटिङ पनि गर्यो, कहिले कसैसँग यसो आधा घन्टा गफ गर्यो, 1500 1600 1700को आर्टिकल बनायो, फिचर बनायो, छाप्यो होइन। त्यसरी चाहिँ दाइ यो सोखभन्दा पनि यो स्वचालित रूपमै यो ठाउँ भर्नु पर्यो, खाली ठाउँ भर भन्ने हिसाबले नै मेरो आर्टिकलहरू
समयको आवश्यकता पुरा गर्दा आफू साहित्यकार भइयो।
एक्ज्याक्टली समयको आवश्यकता।
तपाईँ रेडियोमा पनि जानुभयो नि?
रेडियोमा त लामो समय गरियो होइन, रेडियोमा त करिब करिब मैले 25 वर्ष काम गरेँ होइन।
लामो समय।
अब अहिले रेडियो चाहिँ उही बाह्रखरीको कार्यक्रममा उद्घोषण गर्नुभयो आशिष चाहिँ अरू खासै केही गरिँदैन रेडियोको कार्य उसमा चाहिँ। यो चाहिँ के भनेदेखि दाइ मैले सोख पनि हो, यो लेख्नुपर्छ किनभने बाध्यता छ, बाध्यता छ। यो बाध्यता किनभनेदेखि ठाउँ त भर्नु पर्यो। झन् अहिले त अनलाइन मिडियामा स्पेसको त कुनै कमी नै हुँदैन, जति यो शब्दको आर्टिकल लेखे पनि भयो। मैले एकचोटि एकजना मित्रको 7000 वर्डको चाहिँ कथा छापेको छु, तर त्यो कथा यति मजाको छ, 7000 वर्ड पढ्दाखेरि।
कसको कथा हो त्यो ल भन्नुहोस्, त्यसो खोजेर पढ्नु पर्यो।
सुमन सौरभ,
त्यति लामो लेख्छ, मैले त लघुकथा लेख्ने मान्छे हो नि।
सुमन सौरभ
एउटा ठोक्यो होला।
त्यो लघुकथा लेख्ने मान्छेले कसरी 7000 लेख्यो भनेर?
होइन, एकदम राम्रो कथा छ, एकदम राम्रो, होइन एकदम राम्रो कथा छ, कथा पढ्नुभयो हुन्छ, राम्रो कथा
होइन, सबै लघुकथा जोडेर बनायो हो कि क्या हो?
बाह्रखरीमै छाप्यो भने बाह्रखरीमै छाप्यो हो।
छ। बाह्रखरीमै छापेको छ।
ए
होइन, कभर पेज भन्ने शीर्षक छ।
कभर पेज हो?
कभर पेज भन्ने शीर्षक छ। त्यसैले गर्दाखेरि यो स्वचालित रूपमै आएको हो दाइ। र जहाँसम्म कसका लागि किन लेख्नुहुन्छ भनेर भन्नुभयो दाइले, यो आफ्नै लागि लेख्या हो, यो अरू कसैको लागि लेखेको भने जस्तो मलाई लाग्दैन। म यो अलिकति पहिले पहिले अब अचेल पो यो रेडियोमा बोल्दा बोल्दै अलिकति बोल्न थालियो, नभएदेखि म अलिकति अन्तर्मुखी स्वभावको मान्छे, मान्छेहरूको भिडमा चाहिँ भर्सक बोल्नै चाहिँ नसक्ने। त्यसैले गर्दाखेरि जे जति लेख्यो आफ्नै लागि लेखियो, तर आफ्नै लागि लेख्दा लेख्दै पनि यो घुरको धुवाले चाहिँ
धुवा उडाएको छ।
वास्तवमा त्यो मैले आफ्नै लागि लेखे हो दाइ। यसरी किताब आउला, किताब आउला भनेर चाहिँ मैले कुनै दिन यसलाई किताबमा ल्याउला भनेर लेखेकै होइन। यो त समय अनुसार धेरै भयो नलेख्या, ए राजेश तेरो आर्टिकल त आजकल धेरै भयो पढिरहेको छैन भनेपछि अनि त्यसपछि सम्झ्यो, अनि त्यसपछि केही लेख्यो।
अस्ट्रेलियाको पछि छैन क्या संस्मरण पछि?
होइन, संस्मरण अहिले पनि छ। अहिले पनि मेरो दिमागमा एउटा संस्मरण मैले लेख्न सकिरहेको छैन भागवत दाइ।
सुनिरहेको छु।
त्यो के भनेदेखि म बारा जिल्लाको एउटा गाउँमा थिएँ, कुनै गाउँमा म डेरा लिन गएँ। त्यो डेरा 200 रुपियाँमा दुईटा कोठा। त्यसले मलाई बाथरुम देखायो। मैले के भने भने चर्पी खोइ त, त उसले के भन्यो भने चर्पी त नै खे सर, उसका लागि त मैदान जाएकै पडी। मैले भने मेरो श्रीमती के गर्छ, बच्चा पो उसमा गएर म अफिस जाउँला। हाम्रो मेहरारू सब
मेहरारू
खेतैमा जाए त म्याडम के खेतमा भेज दिए। यो उनीहरूले होइन, त्यो मैले लेखौँ भनेर भनेको लेख्न सकिरहेको छैन। कहाँ?
अब म लेख्छु त्यसलाई मिलाएर, एउटा भेटाएर आएको छु तराईमा।
त्यो शब्दहरूले, त्यो विचारले चाहिँ भागवत दाईको निबन्धलाई झन् यति बलियो बनाउँछ र यति माथि पुर्याउँछ, त्यसको बारेमा त प्रशंसा गर्दैछ। कति कति राम्रो।
सरले प्रश्न गर्नुभएको गजब, त्यो मलाई प्रोग्रामको मोडल मन परेको। के अरे अश्विनी सर सिकारु साहित्यकारको सहारा हुनुहुन्छ। साहित्य जस्तो सीमित र शौकिन विषयमा पत्रकारिता गर्दा विज्ञापन पाउन गाह्रो छ, कसरी आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ, यस्तै केही। अब एकदमै कस्तो भने टक्क मुटुमै हिर्काउने क्या यो प्रश्न, किनभने वास्तवमा कान्तिपुरमा 20 वर्ष काम गरेपछि के लागेको थियो भने कान्तिपुरको चल्ता पूर्जा देखेर ए पत्रिका निकालेपछि त विज्ञापन हराएर आउँछ, के ठुलो कुरो हो र भन्ने लाग्थ्यो। त्यो भएर त्यो छाप्न यतिकै आउनलाई त्यो साप्ताहिकमा झन् अब यो युवाहरूको पत्रिका यति गए पनि त्यो उसको भिजा लाग्ने, त्यो यति हिरोइनहरूको गायक गायिकाहरूको के राख्दाखेरि चाहिँ त्यो के बनेर अमेरिकाको भिजा के पाउने, उहाँबाट चाहिँ त्यो कसैले फोन पठाइदिने, कसैले ज्याकेट पठाइदिने, कसैले जुत्ता पठाइदिने। मैले त्यो लेखिदिएँ बापत पछि कोही थाहा पाउँदैन, पछि तपाईँको कारणले भयो भन्दा के भयो मैले के गरेको होइन, तपाईँको कारणले तपाईँले लेखेको यस्तो भयो नि भन्ने हिरोइनहरू कति 20-50 जनाको त्यस्तो भयो। भएपछि त यो त ठुलै कुरा रहेछ भन्ने सोचेर सर्लक्क कान्तिपुरको जागिर छोडेर राम्रो तलब पिक भएको बेलामा टक्क जागिर छोडेर अनि पत्रिका खोलियो। अहिले त बरु तल झऱ्यो कान्तिपुरको त्यो अवस्थाले, तर त्यतिखेर थिएन, एकदम राम्रो। अनि तयारी गरेँ। त्योभन्दा अगाडि अनलाइन खबरको साहित्य पेजको भाषा साहित्य हेर्ने प्रमुख बनाइए, त्यहाँ पनि बस्यो। तर त्योभन्दा पनि साहित्य कोषको तयारी गरेँ। तयारी गर्दाखेरि बडो मजाले चाहिँ स्टाफ सिस्टाफ राख्यो, 10-11 जना भइयो होइन, डिपार्टमेन्ट छुट्याइयो कान्तिपुरको जस्तै टक्कसँगले 40-50 लाख रुपियाँ थियो। सर्लक्क सुरु गरेको ठ्याक्कै कोभिड आयो। अनि तिनीहरूलाई पाल्दा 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 भएको पैसा सकियो। सकिएपछि उद्देश्य त यही साहित्यको थियो, अरू गर्ने कुरा पनि आएन। त्यसकारण चस्स मुटुमा दुख्यो यो प्रश्नले। अहिले चाहिँ थाहा भयो गाह्रो रहेछ तर असम्भव रहन्छ भनेर। अहिले 11 जनालाई चाहिँ बढाएको छैन, 11 जना हुनुहुन्छ। त्यसमा हामीले कस्तो मोडल भन्छ भने यो मोबाइलमा एपमा तपाईँ किताब पढ्न, सुन्न, हेर्न सक्नुहुन्छ। 1000 लेखकका 5000 किताबहरू हामी तयार गरेको छौँ, त्यो सब्सक्राइब गरेर पढ्न सकिन्छ। त्यो नै हाम्रो आम्दानीको एउटा मोडल हो। त्यो सुरु हुन आँटेको छ, हामी त्यसको एकदम तयारी गरेका छौँ। एप्पलले अलिकति दुःख दिएको हुनाले त्यो भएन भने हामी बाँच्दैनौँ, बन्द गर्नुपर्छ, तर त्यसले काम गर्छ। एक अर्को कुरा हामी किताब निकाल्छौँ, सम्पादन गर्छौँ, प्रुफ हेर्छौँ, डिजाइन गर्छौँ र हाम्रै साहित्यकारहरूले बचाउनु भएको छ, आजीवन सदस्य बन्नु भएको छ। एकजना उहाँ हुनुहुन्छ, एकजना उहाँ हुनुहुन्छ, आजीवन सदस्य होइन। यसरी त्यो आजीवन सदस्यताको लागि पनि छुसछुस त्यसले के काम गर्छ, त्यसरी गरिरहेको छौँ र बडो दुःख छ। तर पनि यो उद्देश्य किन अर्को पत्रिका निस्किन नसक्ने रहेछ।
बिचैमा नयनराज पाण्डेले एउटा लेख लेखेको छ तपाईँको त्यो साहित्य गोष्ठी गरेपछि हुँदो रहेछ भनेर मैले पढेको थिएँ। त्यसबारेमा तपाईँले आफ्नो कुरो गर्नु पऱ्यो, अलिकति रिस्क पनि लिनु पऱ्यो, ठिकै
हो। अनि अब यो किन त्यति रिस्क हुने भनेर निक्लेको भने अब जानेको त्यही हो, 20-25 वर्ष गरियो यही काम होइन। अब अरू के गर्नु त, खेत खन्न आउँदैन, अर्काको जागिर खान आउँदैन, यो नगरेर त केही आउँदै आउँदैन त। भात पकाउन आउँछ, यही लेख्न आउँछ, कुन रचना ठिक छ मूल्याङ्कन गर्न आउँछ, त्यति हो। अनि बाध्यताले यही गर्नु परेछ, गर्छु। त्यसो छ। तपाईँलाई धेरै धेरै धन्यवाद, मजा आयो यो तपाईँ गरेर र गरेपछि हुन्छ, गर्नुपर्छ। साहित्यिक एउटा राम्रो पत्रिका आएको छ र यसमा सबैको सहयोग छ, यो गर्न सकिन्छ। Thank you.
सबैजनालाई नमस्कार। खास गरेर भागवतजीलाई धेरै धेरै धन्यवाद। अब आज भेला भएका साथीहरू भनौँ न, उपस्थित महानुभावहरू चाहिँ सबैले सबैलाई लगभग चिनेका, तर कहिले पनि यसरी एक ठाउँमा बस्न नसक्ने होइन। मान्छे चाहिँ चलायमान हुन्, तर यस्ता चलायमान छन् कि एक ठाउँमा अड्नै नसक्ने। त्यस्तोहरूलाई चाहिँ भागवतजीले एक ठाउँमा यत्रो लामो समयसम्म जुन राख्ने एउटा प्रयत्न गर्नुभयो, त्यो चाहिँ साह्रै स्तुत्य लाग्यो मलाई। किनभने यो हामी पत्रकारहरूको त्यो लन्चको लागि बोलायो भनेपछि आउने अनि यो भाते पत्रकार बन्ने, खाने, त्यसपछि हिँड्ने चलन छ होइन। केही केही मात्र भयो, अलिकति मात्र चुहावट भयो होइन। सबै चाहिँ बस्नु भएको छ, सबैले सुन्नु भएको छ, कति गम्भीर कुराहरू गर्नुभएको छ। यो आफैमा त्यो बिर्सिन नसक्ने, यत्रो लामो पत्रकारिताको जीवनमा पनि त्यो बिर्सिन नसक्ने खालको सेसन उहाँले सञ्चालन गर्नुभयो। र भुतुक्क चाहिँ कुन बेला पार्नुभयो भने हरेकलाई एक एक व्यक्तिको चाहिँ उहाँले तयारी गर्नुभएको थियो। यो ब्युरोक्रेसीमा चाहिँ मलाई अहिले यहाँ बस्दा बस्दै लागेको, ब्युरोक्राटहरू निकम्मा छन्, यिनीहरू भनेको चाहिँ सामान्य जनको नजरमा आम मान्छेलाई दुःख दिने व्यक्तिहरू, दुःख दिने जिम्मेवारी लिएर ओगटेर बसेकाहरू भन्ने लाग्छ, केही अपवादलाई छोडेर है। तर गजब चाहिँ के भयो भने त्यस्तो ठाउँमा बसेको मान्छे चाहिँ जब रिटायर हुन्छ अनि यस्तो राम्रो काम गर्न सक्छ।
रिटायर हुनुपर्ने छ।
यस्तो एक अर्कामा मिल्न नसक्ने, एक ठाउँमा बस्न नसक्ने, हाई हेलो भन्ने पेसा पनि त्यस्तै। मैले एउटा केही स्टोरी लेख्न लागेको छु भने अरू सब कुरोमा चङ्कीसँग मेरो सेयर हुन्छ, मैले के स्टोरी लेख्दैछु भन्ने चाहिँ कहिले पनि हुँदैन। त उहाँले चाहिँ यस्तो विषयलाई चाहिँ यस्तो मजाले पस्किदिनु भयो, जसले गर्दा सबैले बोल्नै पर्ने, सबैको फेरि यति तयारी गर्नुभएको रहेछ कि यसको गाँठो चाहिँ के हो भने त्यो गाँठो फुकाउन लगाइदिनु भयो। घुमाई फिराई होइन, भने पनि नभने पनि झुक्क्याउन खोजे पनि सबैले आफआफ्ना अनुभवहरू होइन, आफूलाई लागेका कुराहरू त्यो गर्नुभयो। त्यो गर्ने त्यति ओकल्याउन सक्ने त्यस्तो क्षमता चाहिँ पूर्व कर्मचारीमा हुँदो रहेछ।
20-30 वर्षमा नबोलेको कुरा आज बोले कि
र आज एउटा उदाहरण चाहिँ देखियो होइन। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। मलाई चाहिँ आज एकदमै अप्ठ्यारो। अब म जहिले पनि एउटा कलम र सानो ब्लक नोट हालेर हिँड्ने मान्छे, भात खान बोलाएको छ भात खाने, मिथिला थाली बजाउने, त्यसपछि फर्किने भनेर आएको। आज मैले त्यो सर्ट अर्को लगाएँ, त्यो कलम र ऊ चाहिँ ए भइगयो आजलाई भइगयो छोडौँ भनेर जुत्ता पनि लगाइसकेको थिएँ, भित्र नगइकन आएको। यहाँ आज चाहिँ लेख्नुपर्ने कुरा जस्तो लाग्यो। म
यसो बेला बेलामा आइरहन्छ मनमा तरङ्गहरू, त्यो टिप्छु अनि बोल्ने बेलामा गर्ने। अनि यो मोबाइलमा गर्न लाग्यो, यो छिनछिनमा यो बन्द हुन्छ, एक दुईवटा पोइन्टहरू टिपौँ, यो गरौँ भनेर खोज्छु अनि त्यो सिलसिला बिग्रिन्छ। किनभने हाम्रो राजेशजीलाई जस्तो रेडियोमा बोलिरहेको बानी त छैन होइन, एकदम कम बकितम अलि बढी लिखितम मान्छेलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ। त्यसमा पनि उहाँले आज फसाइदिनु भयो होइन। अनि बोल्ने बोल्ने भन्नुभयो, अनि सबैजना ल यसले बोल्छ भन्नुभएको छ, म खास केही त्यस्तो बोल्नेवाला चाहिँ छैन होइन, त्यस्तो विषयवस्तु नै छैन। मलाई चाहिँ के लाग्छ भने यो इमान्दारिता भयो भने, इमान्दारिता र लगनशील मात्र भए पुग्छ, अरू जम्मै अगडम बगडम होइन, ट्यान्टर म्यान्टर ऐकलले भन्नुहुन्थ्यो नि, ट्यान्टर म्यान्टर गर्नुपर्छ
राजेशजीले।
ट्यान्टर म्यान्टर भने यो अगडम बगडम केही चाहिँदैन, इमान्दार हुनु पऱ्यो। इमान्दार के को लागि हो? म लेख्ने मान्छे हो भने लेख्ने कुरामा इमान्दार हुनु पऱ्यो। अब प्रशासक छ भने प्रशासनको हिसाबमा गर्नु पऱ्यो, अरू को के जिम्मेवारीमा छ त्यति भए पुग्छ, धेरै चाहिँदैन, यसलाई ठुलो पृष्ठभूमि बाँध्नु पर्दैन। यदि हामी इमान्दार भएर लागेका छौँ भने चाहिँ चिज आफै सङ्लिँदै जान्छ। नदी बग्दै जाँदा हरेक 20 किलोमिटरमा यो काठमाडौँको मलमूत्रलाई पनि सर्लाही पुगुन्जेलसम्ममा पानी कञ्चन बनाइदिन्छ नदीको प्रवाहले होइन, त्यस्तै गर्दा गर्छ। तर दुःखको कुरा चाहिँ के छ भने अब हाम्रो पत्रकारिता कहाँ छ भनेपछि चाहिँ एकदम अन्यलमा पार्ने, झुटफुट होइन, नभएका कुरालाई चाहिँ उचाल पछार गर्ने, अनि विषयवस्तुबाट चाहिँ जहिले पनि टाढा, विषय एउटा छ अर्कोतिर जानेमा आजकल हामी कुख्यात छौँ। बाटोमा कतैतिर ओ पत्रकार, ए यो पत्रकार पत्रकार त है कति पैसामा हिँड्छ, कति लिएर हिँड्छ, यो गर्छ भन्नेमा हामी एकदमै बदनाम भएको छौँ। जबकि पत्रकारिताको पावर, त्यसको पञ्च चाहिँ अब कस्तो गजब थियो होइन, हुनसक्छ, अहिले पनि छ केही त्यस्ता अनुशासनमा बस्ने, आफ्नो विषयप्रति चाहिँ जिम्मेवार भएर लेख्नेहरू, बोल्नेहरू व्यक्तिहरू हुनुहुन्छ होइन। तर पनि यो चाहिँ अहिले धेरै फिका हुँदै खुइलिँदै खुइलिँदै पत्रकारिता गयो। खास गरेर म आफू चाहिँ प्रिन्टको भएको हुनाले प्रिन्ट मिडियाको हालत त अहिले त दयनीय नै भएको छ। ठुल्ठुला पत्रिकाहरू कहाँ कहिले काम गरियो कहिले के गरियो होइन, ती पत्रिकाहरूको अवस्था हेर्ने हो भने चाहिँ एउटा उत्साहजनक मात्रै होइन, ओह्राला लागेको, साँच्चीकै अलि स्पिडमा ओह्रालो लागेको अवस्था छ पत्रकारिताको। यस्तो बेलामा चाहिँ अनि हामीलाई पूर्व कर्मचारीले यस्तो उसमा भेला गराएर हामीलाई यति कुरा भन्नलाई आफू आफूको बिचमा लेख्ने मान्छेहरूको बिचमा साहित्य अथवा पत्रकारिता जे होस् त्यो लेख्नेहरूको बिचमा पनि मिलन गराइदिनलाई एउटा पूर्व कर्मचारीको एउटा सहारा चाहिने हो, एउटा बैशाखी टेक्नुपर्ने अवस्था जस्तो हामी पत्रकारहरूको छ होइन। त्यसको लागि पनि म फेरि भागवतजीलाई धन्यवाद दिन्छु। भागवत हाम्रो सांस्कृतिक, धार्मिक, ऐतिहासिक हिसाबमा चाहिँ आफैमा यो पवित्र नाम हो, पवित्र चिज हो, उहाँको त नामै पवित्र छ होइन। त्यसले पवित्र कर्ममा तपाईँ अब आफ्नो विगतमा कति लाग्नुभयो के भयो त्यो त्यति धेरै मलाई थाहा छैन होइन, तर त्यो नलागेको भए त अहिले यो अवस्थामा आउनु पनि हुने थिएन। अगाडिको वक्ताले भने जस्तै रिटायर भएपछि केही वर्षमा उतैको मेहमान हुन जाने जुन उ छ त्यसमा तपाईँ जुन जुझारु भएर चाहिँ बस्नु भएको छ, लेखिराख्नु भएको छ, त्यो चाहिँ एउटा अचम्मको छ, अचम्मको कुरा छ। अर्को भागवतजीले मलाई केही महिना अगाडि चाहिँ त्यही त्यो पिआर आयो भन्ने पुस्तक पठाउनु भएको थियो। उहाँ त्यतिखेर अस्ट्रेलियामा हुनुहुन्थ्यो। मैले त्यो किताब त्यो 30वटा जति, 30 28 30 कतिवटा छ त्यसमा कथाहरू होइन, कति 24वटा छ।
24।
यो त लाग्ने रहेछ, एक महिना जस्तो लाग्दो रहेछ भनेर मैले उहाँसँग कुरा पनि गरेँ। त्यो मेसेजमा मैले गरेको थिएँ। यस्तो दिव्य कुरो गर्नुभयो। म काठमाडौँको अनि नेवारी संस्कृति, यो राणाजीहरूको, मल्लको, लिच्छवीहरूको यस्तो सांस्कृतिक नगर, यो यस्ता उतार चढावहरू भएका दरबारभित्रका कुरा, दरबार बाहिरका कुराहरू पढिरहेको, अनि यही हो यो भन्ने एउटा खालको दिमाग त्यो जाम हुँदो रहेछ नि। उहाँले त्यो पाल्पाको राजा, उसको प्रेम कथा के शीर्षक थियो दाजु?
बिर्सेको प्रेम र गण्डकीका छालहरू।
यस्तो दिव्य कथा छ, यस्तो भित्र त्यो यति सम्पन्न समृद्ध संस्कार संस्कृति भएको चाहिँ पाल्पा राज्य रहेछ। त्यसै पाल्पाली मान्छेहरू अहिले हामी ब्युरोक्रेसीमा अन्त अन्त पाल्पालीहरूलाई अगाडि देख्छौँ नि। पाल्पा भनेको त्यो भनौँ न स्याङ्जा, गुल्मी, अर्घाखाँची, यो त्यो भेगको त त्यति ठुलो सम्पन्न चाहिँ संस्कार संस्कृति भएको राज्य रहेछ त्यो, होइन। अब त्यसले चाहिँ यो काठमाडौँलाई लगभग लगभग हराइसकेको छ, होइन। हामीलाई चाहिँ लाग्छ काठमाडौँ सबै विस्तार भयो, त्यो एङ्गलबाट उहाँले एन्टी करेन्ट उसमा चाहिँ त्यो कथा एउटा लेख्नु भएको छ, यस्तो दिव्य छ। त्यसमा 3-4वटा कथा चाहिँ साँच्चीकै त्यो मार्मिक छ, साँच्चीकै खोजपूर्ण। अनि त्यसलाई उहाँले जुन त्यो के भन्छ कलात्मक अथवा त्यो लय राख्नु भएको छ, त्यो गजबको छ। त्यसबाहेक उहाँले त्यो प्रशासनमा लेख्नु भएको हाम्रो प्रशासनका विकृति, सम्भावना, त्यहाँभित्रका अन्यलहरूको बारेमा जसरी उहाँले त्यो कुरोलाई छिनालेर जुन लेख्नुहुन्छ, त्यो लेखाइ चाहिँ उहाँको एकदमै माझिएको, एकदम विषयवस्तुमा अलिक इमान्दार भएर, अलिक खोजपूर्ण भएर लेख्नुभएको लाग्छ, होइन। त्यस्तो व्यक्ति भएर नै हुनुपर्छ आजको हाम्रो यत्रो यो भाते सेसन। त्यसमाथि म त यहाँ यसलाई यहाँ त प्रमुख भइस् भइस् भनेर यो मेचमा ल्याएर बसालिदिनु भयो। अनि अरूहरूको एनजिओहरूको अथवा अरू कुनै दिनभरिको गोष्ठीहरू हुन्छ नि, त्यहाँ चाहिँ त्यो ट्रेनरहरूलाई बहुत गाह्रो हुनुहुन्छ पत्रकारिताको अलिअलि तालिम दिनुमा पनि। यो भाते सेसनमा त सबै निदाउने नै हो, होइन। कि यो मिथिला भोजनको कुनै चमत्कार हो कि अथवा उहाँले जुन यो विषयवस्तुलाई यसरी चाखलाग्दो किसिमले हरेक व्यक्तिलाई उसको निजत्वमाथि अलिकति टच्च छोइदिएर चाहिँ प्रस्तुति गर्न गर्नु, यसो हेरिरहेको छु, कोही पनि निदाइराख्नु भएको छैन, झुप्प झुप्प पनि हुनुभएको छ, होइन। अब कोही हुनुभएको थियो भने मैले नदेखेर हुनुभएको हो, त्यस्तो भयो भने चाहिँ, होइन। यस्तो सेसनको बेला मलाई चाहिँ ल त बोल भनेर लगाइदिनु भयो, त्यसपछि कुनै तयारी यो गरेको छैन, होइन। यो चिजमा चाहिँ त्यो उहाँलाई साँच्चीकै हामी पत्रकारहरूले, ओह्राला लागेका पत्रकारहरूले चाहिँ धन्यवाद दिनुपर्छ। अब फोटोग्राफरको कुरा गर्दा अघि चन्द्रशेखरले भन्छ कि भन्ने लागेको थियो, यो त्यो हजार शब्दमा भन्न नसकिने कुरा एउटा फोटोले गर्छ भनेपछि अब ऊ फोटो पत्रकारको मान्छे बिचमा के पक्क बोल्नु भन्ने भयो, होइन। यो यस्तो गजबको हुँदो रहेछ। एकचोटि म कान्तिपुरमा चिफ रिपोर्टर हुँदा उसलाई असाइनमेन्ट दिनु पऱ्यो, अनि साउजीहरूले लाउने, अरूले लाउने, यस्ता पावर सेन्टरहरूको पनि हुन्छ। कसैको राष्ट्रिय समाचार छ भने त्यो पन्छाएर साउजीको नाति पढ्ने नातिनी पढ्ने स्कुलको छ भने मेन न्युज त्यसलाई बनाउने पनि हुन्छ, ठुल्ठुलो त्यो भोलिपल्टको न्युज त्यो हुन्छ। त्यस्ता त्यस्ता गरेर उसलाई मैले दुई तिनजना फोटोग्राफरहरू थिए कान्तिपुरमा, त्यसमा चाहिँ ऊ एक अर्को गरेर 20-30वटा 40वटा हुने भए उसलाई चाहिँ मैले 10वटा असाइनमेन्ट दिएँ। अब दाइ यो त सक्दिनँ म, एउटा फर्पिङ छ, अर्को साँखु छ, अर्को कता छ, होइन, मोटरसाइकलमा कुद्नु पर्ने। अनि बेला चाहिँ यस्तै असोजतिरको थियो,
फेरि त्यतिखेर छपाउनु पर्ने, के अरे त्यो प्रिन्ट गर्ने कहाँ डाउन प्रिन्ट
त्यो टेक्नोलोजी पनि पुरानो थियो।
डेभलप गर्नु पर्थ्यो, डेभलप चाहिँ अफिसमै हुन्थ्यो।
अनि उसले भने एकदम रिसायो, मान्छेले मुख छोड्छ, प्रेमपूर्वक मुख छोड्छ
राम्ररी है।
हो। अनि यस्तो हो भने म सक्दै सक्दिनँ भन्छ, ल जाऊ तिमी भनेर भन्यो भने अनि गयो ल्याएर दियो, ल तपाईँले खोजेको फोटो भने ल्यायो। त्यो उसमा त्यो धुनु पर्थ्यो नि त, के त्यो डार्क रुममा गएर धुने, डेभलप गरेर ल्याए, एक राख्यो दुई राख्यो, कोही बच्चा हाँसे, कोही बच्चाको बाउले के गरे, कसलाई माला लगाइदिए, यस्तो यस्तो पनि मुला फोटो हुन्छ भनेर मुख छोड्नेसँग भयो भने त अलिअलि त छोडिन्छ आफू पनि, होइन।
डेभलप प्रिन्ट गर्थ्यो कि
अनि गरेँ, यो त भयो नि तेरो फोटो। अनि मेन न्युजलाई मेन फोटो चाहिएको छ, फेरि कान्तिपुरले सुरुवात गरे मेन फोटो ठुलो राख्ने ले भन्यो भने भुनभुनिएर गाली गर्दै गयो, गरे गरिरहन्छ भन्ने भयो। पछि अनि 10-11 बजीतिर कति बजी आएर ल भनेर यसरी पछाडि त्यो जुवाडेले टाँसु हुँदाखेरि पछार्छ नि, त्यसरी फोटो पछारेको थियो, होइन। त्यो फोटो पछारेर हेर्छु त अनि क्याप्सन उसले लेखाएको त्यो फुलपातीको बढाइ हुन्छ नि यहाँ दसैँको बेला, त्यो फुलपातीको बढाइको प्र्याक्टिस गरिराखेको टुँडिखेलमा सेना, त्यो बेलामा 2-3 दिन पानी परेको थियो। पानी पऱ्यो भने आर्मीमा त गोडा फाट भनेपछि त फाट्नु पर्ने, कबाज खेलिराखेको फोटो ल्याएछ, कबाज खेल्दा पानीमा चाहिँ यति यति घुँडो भिजिरहेको छ क्या सिपाही, कबाज खेलिराखेको छ।
वाह।
अनि उसले त्यो ल्यायो, हो फोटो त यस्तो पो हुन्छ भनेपछि कान्तिपुरको भोलिपल्टको त्यो मेन फोटो भयो, होइन।
भने 1000 शब्द के, अब हामीले त 2000 3000 खर्च गर्दा पनि त्यो फोटोले जुन बोक्छ नि मेसेज, त्यो चाहिँ चन्द्रको क्यामेराले चन्द्रको आँखाले गर्छ। अनि बोल्न लाग्यो भने यसले सबै कुरा बिर्सिन्छ, भन्दैन, त्यो भन्दैन, यो सबै
बाँकी राख्ने।
फोटोले देखाउने हो, फोटोले देखाउने हो।
गर्दैन, फोटो एउटा दियो, क्याप्सन दियो, एक लाइन दुई लाइनको लेखिदियो हिँड्छ होइन। तर उसको जे बोल्ने हो त्यो चाहिँ फोटोले नै बोल्छ, त्यो त्यस्तो छ होइन। अब मलाई चाहिँ उहाँले दुई तिनवटा प्रश्न सोध्नुभयो, तेरो स्तम्भको नाम चाहिँ किन यस्तो राखेको, अनि राजनीतिक के भन्नुभएको थियो, राजनीतिक टिप्पणी
राजनीतिको आज अवस्था कस्तो छ, कस्तो हुनुपर्थ्यो?
र त्यसपछि साहित्य र राजनीतिको सम्बन्ध भन्नुभएको थियो
त्यही हो।
हो,
होइन। अब यो यसमा त्यो लामो बोलिराख्नुपर्ने छैन, इसारा पनि काफी हुन्छ नि होइन। जस्तो यो स्तम्भ लेख्ने कुरामा चाहिँ
राजनीति के हो र कस्तो छ, कस्तो हुनुपर्थ्यो?
यो स्तम्भको लेख्ने उसमा चाहिँ मैले यसको जस चाहिँ हाम्रो युवराज घिमिरेलाई दिन्छु। उहाँले मलाई लेख्नुपर्छ लेख्नुपर्छ भनेर लेख्न लगाउनु भयो। लेख्नु त पर्छ, अब स्तम्भको नाम त राख्नु पऱ्यो नि, अनि के राख्ने भन्यो भने कसैले परिवृत्त, कसैले के कसैले के यस्तो सानो सानो उसको लेखिराख्नु भएको एक एकवटा शब्द। अनि के लेख्नु खै त्यसले त केही भ्याउन सक्दैन जस्तो लाग्यो। अलिकति रन्थनी अनि हाम्रै उसमा जानुपर्छ, हाम्रो भाषा साहित्यको विकासको उसमा जाउँ न, जनताको उहरू उखान तुक्काहरू यो हुनुपर्छ भनेर उखान तुक्काको किताब लिएर आएँ होइन।
ए।
त्यो लिएर आएर पल्टाएर गरेर हेर्दा चाहिँ अनि मैले चाहिँ जहाँनिर एउटा अन्तर देखिया हुन्छ नि, यो ठाउँबाट म घुस्छु भन्ने, जस्तो नामी यो गोली हान्नेले तारो हान्दा जहाँ भन्यो त्यहीँ लगाउन सक्नेले चाहिँ अचेलको उसमा त मान्छे त यो बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्छ नि, तर त्यो गोली हातमा बन्दुक छ भने माओवादी युद्धकालमा सिपाहीले हाने जस्तो अथवा माओवादीहरूले चलाए जस्तो गरेर राम्रो त्यो गोली चलाउन जान्नेले हान्दो रहेछ। उसले कहाँ हान्छ भने त्यसले यस्तो हाई गरे बेला यहाँ उद्रिएको हुन्छ नि, त्यो उद्रिएको छेद पायो भने त्यहाँबाट छिराइदिन्छ भने जस्तो मलाई लाग्यो त यो छ भन्ने भयो। हाम्रोमा बोल्ने एउटा चलन छ, गर्ने अर्को छ, अथवा एक थोक गरिरहेको हुन्छ, बोल्न चाहिँ अर्को बोल्छ। यो भावलाई चाहिँ बोक्न सक्ने मैले स्तम्भ बनाउन सकेँ भने यो चाहिँ मान्छेले हेर्लान्। अनि अरूसँग एउटै विषयमा अरू 10जनाले पनि लेखिरहेको हुन्छ नि त, एकै दिन पर्छ। त्यस्तो बेलामा के गरौँ भन्दा चाहिँ हाम्रो बोली र हाम्रो व्यवहारको बिचको भिन्नतालाई मैले बोक्न सकेँ भने चाहिँ म स्तम्भ लेख्न सकौँला भने। तर धेरैले जिस्क्याए, लामो पनि छ नि, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने त्यो डिजाइन गर्नेले पनि जिस्क्यायो, ए दाइ यस्तो कहाँ हुन्छ भने, अहिले पनि यस्ता नि स्तम्भ हुन्छ भने। तर दुईटा जति लेखिसकेपछि अनि मैले चाहिँ त्यो फर्केर हेर्नु पऱ्यो भने ए यो पो हो त, यो पो हो त भने स्तम्भ। तर मलाई अलिक बढी समय लाग्छ लेख्नलाई, अलिक विषयमा अलिक इमान्दार भएर लेख्नुपर्छ जस्तो लाग्छ अनि खोज्छु। त्यसरी चाहिँ मैले त्यो विषय खोजेको हो। खास गरेर मैले चाहिँ राजनीतिलाई हेर्दा पनि अथवा राजनीति र साहित्यको सम्बन्धलाई हेर्दा पनि यही अन्त उसबाट हेर्छु मैले, यही दृष्टिकोणबाट। त्यसैले अहिलेका राजनीतिक नेतालाई जसले पनि गाली गर्छ, पपुलर हुने भयो भने मैले सबैलाई गाली गर्नुपर्छ, तर गाली गरेर हुन्छ के त? 2 करोड 79 लाख नेपालीले त गाली नै गर्छन् नि त, तर गाली गरेर नि केही भएको छैन, हाँक्नेले त हाँकिराखेको छ होइन, जति गाली गरे पनि। त्यसैले त्यसमा यदि हामीले इमान्दार भएर हेर्ने हो भने चाहिँ यो नेता जन्माउनमा चाहिँ यहाँका जनताको हात छ, यहाँका मतदाताको हात छ। एक टपरी भातमा चाहिँ बिक्छ अथवा एक बोतल रक्सीमा बिक्छ होइन, एक ट्वाक रक्सीमा बिक्छ र भोट हाल्ने बेलामा खुत्रुक्क गएर हाल्छ र त्यहाँबाट निस्केपछि यो डाँकालाई मैले भोट हालेँ, यो डाँकाले त के गर्छ र भनेर त्यो गर्ने जुन हाम्रो एउटा प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ हाम्रो लागि चाहिँ घातक हो जस्तो लाग्छ। त्यसको अर्थ चाहिँ होइन नेताले यो गरे यो गरे भने नेता त सबै भनौँ न, खास गरेर 46 सालको आन्दोलनपछि तिनै मान्छेहरूको चाहिँ म्युजिकल चेयर जस्तो भएको छ। तर तिनै मान्छे किन जित्छन् त भनेपछि मतदाताहरूमा मैले के को लागि भोट दिइराखेको छु, यो भोटको अर्थ के हो भन्ने चाहिँ एजुकेट गर्न हामीले सकेका छैनौँ। त्यसमा चाहिँ पत्रकारहरू यसका वाहक हुन्।
अब तपाईँ हामी सबैले आफ्नो छातीमा हात राख्नु। मैले चाहिँ लेखेको, मैले यतिवटा लेखेँ, म फास्ट लेख्न सक्छु, यतिवटा लेखेको छु, उतिवटा लेखेको छु भन्छन् मान्छेले, यतिवटा किताब लेखेको छु भन्छन् मान्छेले। लौ भन नि त तिमीले लेखेको किताब कति के के रहेछ नाम भन भन्यो भने मान्छेले सक्दैनन्, किनभने ऊ यति हतारमा लेख्छ, लेख्छ फाल्छ, लेख्छ फाल्छ। तर काम लाग्ने हामीले लेखौँ भने चाहिँ मलाई लाग्छ त्यो इस्युमा हामी पुग्न सक्छौँ। जस्तो अहिले भागवतजीले कथाको, निबन्धको अथवा प्रशासन भित्रका गाँठा गुठीहरूलाई चाहिँ जसरी उहाँले त्यहाँभित्र बस्दाखेरिको त्यो अनुभव अहिले पस्किनु भएको छ, सबैलाई लाग्छ ए उहाँको त हामी हेर्नु पर्दैन, भाषा पनि माझिएको छ, कस्तो राम्रो लेख्नुभयो भन्ने हामी फेरि स्तुतिगानमा लाग्छौँ। भागवतजीबाट राम्रो चिज निकाल्ने हो भने उहाँलाई मत्नुपर्छ। हामीले धेरै प्रशंसा गर्छौँ, हाम्रो प्रशंसा गर्ने बानी छ, त्यो गरिदिएपछि प्रशंसा सुन्ने पनि मुसु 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 हाँसेर बस्छ, तर वास्तवमा हामीले त्यतिखेर चाहिँ त्यसलाई बिगारिराखेका हुन्छ। ऊबाट जुन निचोर्न पर्ने छ नि, यो कागती चाहिँ जतिसुकै रसिलो भए पनि त्यसलाई ननिचोर्यो भने हुँदैन। भागवतजीलाई चाहिँ यदि हामीले उहाँका लेखहरू, उहाँको कथा यसमा चाहिँ अलिकति क्रिटिकल्ली हेरेर उहाँलाई सल्लाह दिन थाल्यौँ भने भागवतजीलाई पनि हामी माथि उठाउँछौँ, पाठकहरूलाई पनि को लागि पनि हामीले न्याय गर्छौँ, अनि आफैले पढ्नलाई पनि आफूलाई सन्तुष्ट पार्छ, हो भाइ यो पो हो त, कस्तो भित्र पस्नु सक्यो भन्ने छ। त्यसैले मेरो आज चाहिँ यहाँहरू सबैजनालाई, सबै आफ्नो साथीभाइ होइन, प्रशासनमा यत्रो गर्नुभएको साथीहरूलाई चाहिँ मेरो एउटै निवेदन बिन्ती चाहिँ के भने मान्छेहरूलाई चाहिँ अथवा लेखाइलाई होस् उसको हरेक चिजमा चाहिँ अलिकति क्रिटिकल्ली हेर्ने, यो पत्रकारितामा क्रिटिकल चेतको पनि आलोचनात्मक चेतको चाहिँ अति नै आवश्यकता हुन्छ। त्यो चेतमा जब हामी चिप्लिन्छौँ, त्यो बाटो बिरायौँ भने चाहिँ एउटा बाटो बिराएपछि त कहाँ पुगिन्छ पुगिन्छ कि, पूर्व हिँडेको मान्छे पश्चिम पुग्छ, त्यो उसको केही पनि पूर्ति हुँदैन। त्यसै गरी चाहिँ हरेकलाई हामीले यो कुरा गर्न सकौँ। आज भागवतजीकोले यो सब आयोजना गर्नुभएको, दाल भात पनि खुवाउनु भयो, नुन पनि पर्यो पेटमा होइन, तर नुन पर्दा पर्दै पनि उहाँलाई चाहिँ अलिकति क्रिटिकल्ली हामीले हेऱ्यौँ भने उहाँमा अझ परिष्कार आउँछ। भोलि भागवतजी भन्दा यस्तो मान्छे भन्नलाई हाम्रो शिर पनि ठाडो हुन्छ, उहाँ त आफै झन् त्यसको नायकै हुन सक्नुहुनेछ होइन। त्यस्तो गर्नुपर्छ जस्तो मेरो सानो बुद्धिले लागेको होइन। तपाईँले मैले बोलेको यस्तो अगडम बगडम सुनिदिनु भयो, त्यसको लागि
उहाँको बाँकी छ जस्तो लाग्यो।
सबैलाई नमस्ते, म आनन्द पुन। म अलि नोकझोकवाला पत्रकार परेँ, किन भन्दा म अलिक त्यति विषयवस्तुले त्यति गहन तरिकाले पढ्दैन पनि, बुझ्दैन पनि, ठ्याक्कै नोकझोकमा जे आयो त्यसलाई अलिक बढी प्राथमिकता दिएर ठोक्याल्ने खालको पत्रकार परेँ। त्यही भएर हजुरहरूले त्यति नोट नगर्नु होला। विषयवस्तुमा गम्भीर नहुने मान्छेले स्वाभाविक हिसाबले मान्छेले पचाउँदैनन् पनि। अब मेरो कुरालाई सरले उठाउनु भएको प्रश्न रुकुम कस्तो थियो, त्यसपछि काठमाडौँ कस्तो थियो, अहिले कस्तो देख्नुहुन्छ र भविष्यमा के छ योजना, यही विषयलाई मलाई भन्नुभएको थियो। सबैभन्दा पहिला रुकुममा मैले सरस्वती देखेको, मैले रुकुम चाहिँ मेरो गुरुदेव पूर्ण ओली, उहाँ हेड सर हुनुहुन्थ्यो। म पढ्थेँ, हामीले सायद सानोतिनो शिक्षा क्याम्पसमा मैले एजुकेसन पढेको। टेन्स भने के हो भन्दाखेरि थाहा थिएन, किन भन्दा हामीले पढ्न पाएनौँ। गुरुदेवले खाएको कुटाइ म अहिले पनि आँखामा आउँछ। एक दिन तल एक दिन माथि, एक दिन तल एक दिन माथि, हामीहरूले त्यसरी पढेका हौँ, खासै पढ्न पाइएन होइन। त्यो विषयवस्तुलाई रुकुमबाट देखिसकेपछि 120 जना मध्येमा हामी 6 जना कम्पार्टमेन्ट पऱ्यौँ, रेगुलर कोही पनि पास भएनौँ। त्यसपछि 3 जना कि 4 जना पास भयौँ, त्यसमध्येमा म एकजना पनि थिएँ र साइन्टिफिक क्याम्पस पढ्न आएँ। साइन्टिफिक क्याम्पस पढ्न आइसकेपछि खासमा म चाहिँ जिल्लाबाट काठमाडौँमा हिरो बन्न आएको, फेरि मेरो अनुहार हेरेर नहाँसिदिनु होला। जिल्लाबाट काठमाडौँमा हिरो बन्न आएको, किन भन्दा म राजेश हमालको फिल्म पहिलोचोटि सिमाना फिल्म हेरिसकेपछि म हिरो बन्छु भनेर सपना देखेर काठमाडौँ आएको मान्छे। मसँग मेरो दाइ हुनुहुन्थ्यो शक्ति पुन, सागर पण्डितले दाङबाट रिपोर्टिङ गर्ने भने मेरो दाइले रुकुमबाट रिपोर्टिङ गर्नुहुन्थ्यो। मलाई खास पत्रकारितातिर रुचि थिएन, चासो थिएन, म अलिकति कलाकारितातिर बढी चासो राख्दथेँ। एउटा यस्तो घटना घट्यो, जिल्ला सदरमुकाममा नाकाबन्दी खुला भन्ने शीर्षकमा शक्ति पुनले समाचार लेखिसकेपछि उहाँ चाहिँ माओवादीको अपहरणमा पर्नुभयो, सायद सिनियर पत्रकारहरूले जान्नुहुन्छ, जेलमा परेको सरी। त्यसपछि सिनियर पत्रकारहरूले सबैले बुझ्नुहुन्छ होला, जान्नुहुन्छ होला, उहाँ त्यतिखेर राजधानी दैनिकको जिल्ला रिपोर्टर हुनुहुन्थ्यो। सायद त्यति बेला एउटै पक्षबाट पीडित पत्रकार धेरै थिए, राज्यका तिनटै अङ्गबाट पीडित पत्रकार शक्ति पुन थिए। उनी माओवादीको जेलमा थिए, माओवादीको जेलबाट फेरि आर्मीले कब्जामा लियो, आर्मीको जेलबाट फेरि सिडिओ कार्यालयमा नेपाल प्रहरीले कब्जा गर्यो। त्यसपछि चेतप्रसाद उप्रेती भन्नेले उहाँलाई चाहिँ जिल्ला निष्कासन गरेर जिल्लामा जहाँ भेटे पनि गोली हान्ने भने आदेश दिएर काठमाडौँ पठाइसकेपछि
त्यो सिडिओ थियो कि को थियो?
सिडिओ चेतप्रसाद उप्रेती सिडिओ साहब हुनुहुन्थ्यो।
ए हजुर।
त्यतिखेर भिन्सेन के प्राडो के भन्ने दाइहरूलाई अलिक थाहा होला, म अलिक त्यति ख्याल छैन। विदेशी पत्रकार समेत आएर दाईको पहल गरिदिएपछि संसारकै दुर्लभ पत्रकार भनेर कान्तिपुरले पनि दाईहरूले सायद फोटो छाप्नु भएको थियो होइन?
Amnesty International.
हजुर हो ठिक। त्यसपछि केही हाम्रा चाहिँ थुप्रै साथीहरूले सहयोग गर्नुभयो, त्यो सबैको मैले नाम लिन सकेन। त्यही नोकझोकमा म पनि पत्रकार बन्छु भनेर कलाकार छोडेर पत्रकारिता लागिसकेपछि हामीले गरेका केही रोल्पामा एउटा बच्चाले यस्तो बन्दुक बोकेको फोटो मैले खिचेको थिएँ, जो चाहिँ अन्तर्राष्ट्रिय सैन्य मापदण्ड विपरीत छ यो भनेर त्यो बच्चाले 9 वर्षको बच्चाले बन्दुक बोकेको फोटो मैले गरेर जेबी पुन उजिर दाइ हुनुहुन्थ्यो कान्तिपुरमा, उजिर हामी सँगसँगै काम गर्थ्यौँ। त्यो फोटो पहिलोचोटि मैले खिच्याौँ र त्यसरी पत्रकारिताको यात्रा सुरु भयो। सिनियर दाईहरूले अलिकति बुझ्नुहुन्छ, दाईहरूलाई थाहा छ। त्यही द्वन्द्वकालकै बेलामा दाई चाहिँ यता द्वन्द्व पीडित पत्रकारको उसमा बस्नुभयो। अनि त्यसपछि बदलिएका बादल गरिसकेपछि लगभग केही समय अलिकति सङ्क्रमणकालीन रह्यो। अनि सानातिना रिपोर्टिङ, अब रिपोर्टरको पनि के कुरा गरे भनेर अन्य त नसोधिदिनु होला होइन। अनि शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रिया आइसकेपछि पत्रकार धेरै भए, मिडिया धेरै खुले, दाईहरूलाई थाहा छ होइन। अनि आफूलाई पनि धेरै झोक त्यति ऊ नचल्ने, अलिकति मैले फेरि लाइनलाई सिफ्ट गरिदिएँ। किन भन्नुहुन्छ भने सपना त हिरो भन्ने थियो, अनि रुकुम त्यस्तो थियो भने अब काठमाडौँ कस्तो थियो भन्दाखेरि सपना हिरो बन्ने थियो। हामी शान्ति प्रक्रियामा आउनुभन्दा पहिला चाहिँ काठमाडौँ आउँदाखेरि सुनसान हुन्थ्यो। 8 बजेपछि काठमाडौँ चकमन्न हुन्थ्यो, माओवादी आछन् रे, सेना छन् रे, बन्दुक चल्छ रे भनेर ठमेलमा अहिले जस्तो हाम्रा छोरी चेलीबेटीहरू बिहान उज्यालो हुने बेलासम्म नाच्दै हिँड्थे। अत्यन्त चिसो हुन्थ्यो। त्यति बेला हामी राति 4 बजे उठेर भक्तपुर गट्टाघरबाट हिँडेर चाहिँ बागबजारमा काम गरेर आउँथ्यो पत्रिकामा रिपोर्टर। जुन कथा चाहिँ फटा एकलव्य भन्नेमा गुरुदेवले लेख्नु भएको छ मेरो बारेमा। त्यसपछि परिस्थिति अलिकति बदलिँदै जाँदाखेरि शान्ति प्रक्रिया आयो। म मेरो हिरो बन्ने सपना थियो, मैले 5-6वटा फिल्म पनि बनाएँ। 5-6वटा फिल्म बनाएँ। फिल्म चाहिँ सुपर फ्लप भयो।
ए फिचर फिल्मै बनाउनु
हजुर, ठुलो पर्दाको फिल्महरू बनाएँ।
ए उनी डाइरेक्टर होइन हो तपाईँ?
म प्रोड्युसर, कलाकार पनि, किन भन्दा एक मुक्का भने हान्ने मलाई राजेश जीवनको मान्छेको एउटा लक्ष्य हुन्छ, जस्तो के बन्ने भन्दा हिरो बन्ने भनेको थियो।
ए
मैले राजेश शर्माले एक मुक्का हाने, मेरो त लक्ष्य उद्देश्य सबै पुरा भएर मेरो जीवनको आगामी दिन मेरो उद्देश्य के छ, प्रेरणा त्यही होइन।
सिद्धियो।
अब के बन्ने, मेरो केही छैन, म हिरो बन्ने थियो। अनुहार यस्तो भए पनि दाइले ठिक्क अनुहार हेर तेरो यसरी भन्नुहुन्थ्यो कि होइन, अनुहार हेर यसको हाइट हेर हिरो।
हिरोलाई नै हिर्काइयो है।
तर म हिरो भएको फिल्महरू चाहिँ सुपर फ्लप भए। खैर फिल्मको लगानी 8 लाख रहेछ। मैले नाम नभनौँ, प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री सबैलाई बोलाएर विश्वज्योति हलमा 1300 हाउसफुल गरेर मैले चाहिँ च्यारिटी सोमा 13 लाख रुपियाँ उठाइदिएछु होइन।
ए ए
त्यसो थुप्रै निर्माताहरू मसँग केन्द्रित हुनुभयो। मैले पनि सोचेँ भ्रममा परेँ, एक मुखा हाने पनि यस्तो हिट भइरहेछ भन्ने जस्तो लाग्यो। धेरै साथीहरू मसँग किन केन्द्रित भएको छन् भन्दाखेरि त यसलाई एकछिन एक मुखा हान्न लगाइयो भने यसले च्यारिटीबाट चाहिँ सामान उठाइदिन्छ भनेर लाग्दो रहेछ नि।
अँ अँ
पछि मैले त्यो कुरालाई बिट मारेँ, किन भन्दा मेरो त्यो थियो, अब त्यो समयअनुसार मान्छे उत्तेजनामा आउँदै जाँदो रहेछ होइन।
सुपर फ्लप भएका फिल्मको नाम पनि सुन्न पायो भने।
हो।
फिङ्गर प्रिन्ट अहिले छ।
ए
विश्व साइकल यात्रीले खेलेको साइकल भन्ने फिल्म रिलिजको तयारीमा भूकम्प आयो होइन।
ए त्यो पुष्कर शाह।
हजुर, पुष्कर शाहको त्यो मैले बनाएको।
ए
त्यस्तै थुप्रै अरू पनि छन्। अनि त्यसपछि फेरि अलिकति पत्रकार महासङ्घतिर जोडिएको, त्यसपछि अलिअलि पत्रकार हो भनेर पहिलाका साथीभाइले चिन्ने भएको कारणले गर्दा फेरि पत्रकारिता गर्नुपर्छ है, तपाईँ अहिले पुरानो मान्छे भनेर उजिर दाई, जेबी दाई हामी हुँदाखेरि चाहिँ साथीभाइले भन्दाखेरि यो एकजना पूर्व मन्त्रीले नेपाल टक.com खोल्नु भएको थियो, त्यसको म लगभग 3 वर्ष सम्पादक भएर काम गरेँ। त्योभन्दा पछि म परिवर्तन खबर.कममा गएँ, जाँगर त्यति नचल्ने होइन। पछिल्लो समयमा नाइस टेलिभिजनमा नेपाल टक भन्ने एउटा टक सो चलाउँथेँ मैले। त्यसमा मेरो त ठुलो व्यक्तित्व भन्ने पूर्ण सर उहाँको पनि इन्टरभ्यू गर्नुभएको छु मैले।
ए।
र फेरि कस्तो भन्नुहुन्छ भने कहिलेकाहीँ ठट्टाभित्रमा कहिलेकाहीँ ठुलो बट्टा पनि लुगाइदिन्छ। त्यसको भनेको मतलब के हो भन्नुहुन्छ भने भ्युजको लागि हो भनेपछि मैले शर्मिला वाइबासँग अन्तर्वार्ता गर्नु पर्थ्यो, तर अलिकति हामी अलिक पुरानो हो नि भन्ने दम्बका साथ एउटा विषयवस्तुलाई उठान गरौँ भनेर दलगत हिसाबले नेतागत हिसाबले तिनीहरूलाई सिरियसली अन्तर्वार्ता गर्यो। 130 भन्दा भ्युज कहिले नपर्ने होइन दाइ। हजुर, अघि दाइले भन्नुभयो हामी जत्तिकैका अलिकति पुराना पनि नाम पनि थियो, ठिकै पत्रकार भनेर हामीले सुरु गर्दाखेरि कुनै विषयलाई उठायौँ भने दाइहरू जस्तो सिनियरहरूको सरै एउटा पढ्छौँ कि हामीले होइन, यो अब परिस्थिति यता जाँदो रहेछ, यो क्षेत्रमा हिट गरौँ भन्यो, राजनीतिक परिस्थिति रातारात स्वाट्टै चेन्ज भइदिन्छ, दाइहरूले लेख्या त्यो कोही पानी पानी हुन्छ, त्यसको केही भ्यालु हुँदैन। राइट दाइ, माफ गर्नु होला होइन। अब सिनियर पत्रकारहरूले लेख्नुहुन्छ, राजनीतिक विशेषज्ञहरूले लेख्नुहुन्छ, सर हेर्दै गयो, ए अब परिस्थिति यता जाँदो रहेछ, यो हुँदो रहेछ, यसो भने। अनि यो पछिल्लो राजनीतिक घटनाक्रमले मलाई यस्तो दिमागमा चोट पुऱ्यायो कि मैले टेलिभिजनै छोडिदिएँ। अघि एकजना सरले भन्नुभएको जस्तै मैले पनि अहिले छुट्टै नेपाल टक टिभी भन्ने सञ्चालनको लागि अफिस इस्टाब्लिस गरेर अनानगरमा केही नयाँ सुरु गरिराखेको छु। यो बिचमा मैले इन्टरभ्यू पनि गरेन, किन भन्दा यही हिरो बन्ने रोल सपना र अगाडि बढ्नुपर्छ भन्ने भूतले अझै नछुटेको भएर डिङ्नो भन्ने हजुरले बुझ्नै हुन्न, पूर्ण सरले बुझ्नुहुन्छ होला, डिङ्नो जीवनको सहारा भन्ने एउटा मैले सिरिज पनि बनाएँ, 12 भागको, दाङमा सुटिङ गरेँ।
डिङ्नो भने चाहिँ के हो?
लाठीलाई चाहिँ डिङ्नो भन्छ पश्चिमको भाषामा होइन।
ए।
त्यसपछि अहिले मैले एउटा उडान भन्ने सिरिज 12 भागको बनाएको छु। हाम्रो गुरुदेवले लेख्नु भएको गीत पनि उहाँकै हो होइन, त्यसपछि कथा पनि उहाँकै हो। एउटा उडान भन्ने सिरिज बनाएको छु। अहिले पछिल्लो समयमा सायद सिनेमा घरले सिरिजहरू हालेको छैन, उसले हाल्ने तयारीमा छ। हाइटेकले किन्यो, मैले बनाइसकेपछि उसलाई सायद राम्रो लाग्यो होला। यसको मतलब मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने त्यति बेला ठट्टा थियो, अहिले अलिअलि बट्टा लुकेर केही कति हामीले गरेका चिजहरू बिक्रीको अवस्थामा पुगेको छ। अहिले काठमाडौँ के देख्नुहुन्छ भन्दाखेरि काठमाडौँ मैले हेर्ने चस्मा दृष्टिकोणबाट हेर्ने हो भने, पत्रकारिताको दृष्टिकोणबाट हेर्ने हो भने मैले काठमाडौँ काठमाडौँ देख्दैन। किन भन्दा यहाँ राजनीति गर्ने दलका नेताहरूलाई हजुरहरूलाई भन्दा अलिक मलाई बढी थाहा जस्तो लाग्छ। 3 दिन एउटा होटेलमा रेगुलर नजरअन्दाज गरियो भने राम्रा मन्त्री राम्रा नेताहरू होटेलमा बास बस्न जान्छन्। किन जान्छन् होला हामीले भन्नु पर्दैन। जसलाई आदर्श व्यक्ति मानिन्छ ती व्यक्तिहरूको औकात जति बेला देखिन्छ उनी होटेलमा गएर निर्वस्त्र हुन्छन्। नजिकबाट हेरेको छु मैले, धेरै नेतासँग नजिक छु, राजनीतिक दृष्टिकोण हेऱ्यो भने त्यो छ। बरु गजब के लागिरहेछ भन्दा साहित्यिक कार्यक्रममा आयो भने गजब हुँदो रहेछ, निन्द्रा पनि लाग्दो रहेछ दाइले भन्नुभयो जस्तै। अलिकति भनेको यी मान्छेले भनेको चाहिँ कुरा ठिक हो कि भनेर अघि हजुरहरूले जति बोल्नु त्यसलाई मैले दिमागमा भिजुअलाइज गरेँ, हो यो कुरालाई यो विषयवस्तुलाई बनाए पो चल्थ्यो कि होइन, यो विषयवस्तुलाई बनाए पो अझ राम्रो हुन्थ्यो कि, यहाँ गर्दा पो राम्रो हुन्थ्यो कि। अब मतलब सबैको आफ्नो दृष्टिकोण, सबैको आफ्नो नजर, अब विभिन्न नजरबाट अन्दाज गर्ने भने काठमाडौँका रङ्गी बिरङ्गी देखिन्छ। अब रह्यो मेरो आगामी दिन के छ त भन्दाखेरि मैले किन टेलिभिजन छोडेँ, हरेक काममा मैले पिक मार्दै किन आएँ, सिनियर पत्रकारहरू जत्तिकै हामीले पनि काम गर्न सक्थ्यौँ सक्छौँ, अझै आँखा चिम्लेर सबै फ्याँकेर मोबाइल स्विच अफ गरेर काम गर्ने होइन, हामीले पनि राम्रै लेख्छौँ भन्ने आत्मविश्वास छ। तर म विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध छु। यो मैले किन भने भन्नुहुन्छ भने अब मैले विषयवस्तुलाई सिफ्टेड गर्दैछु र म गाउँ केन्द्रित हुँदैछु।
गाउँमा 4000 मत लिएर जितिन्छ, मैले 5000को उद्धार गरेको छु
बुझ्यो।
होइन।
बुझ्नु पर्यो अब।
र गाउँमा चाहिँ केही कति साथीभाइले अलिकति मलाई हेपा प्रवृत्ति, मेरो अनुहार हेरेर, मेरो ड्रेसअप हेरेर अलिकति हेपा प्रवृत्ति गरेपछि गाउँमा एकछिन तिमीहरूले तयारी गर, कसरी लड्ने, 84मा एकछिन ट्राई गरौँ त भनेर वचन दिएर आएको छु। किन भन्नुहुन्छ भने अब म कि मैले फिल्ड छोड्नु पर्यो, कुद्ने नै हो भनेपछि मैले चाहिँ अर्कालाई तपाईँ जानुहोस् न त अनि मेरो पाला भनेर हुँदैन भनेर म चाहिँ गाउँ केन्द्रित छु। र 84मा चाहिँ म स्वतन्त्रबाट उम्मेदवारी दिने, अन्य विषयवस्तुलाई अलिक बिट मार्दै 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 गाउँ केन्द्रित भएको छु। 3 महिना गाउँ बस्छु, 3 महिना बस्छु। मेरो आगामी योजना यो छ। यदि कथम कदाचित हार्यो भने पनि मेरो चुनावी खर्च नेताजीहरूले गरे जस्तो रक्सी मासु होइन, त्यसपछि पैसा, वाइसिएललाई ड्रेस, यो के अरे नेविसङ्घलाई ड्रेस भनेर मैले खर्च नगर्ने, आफ्नो नितान्त व्यक्तिगत चुनावी खर्च मात्रै गर्ने भएको कारणले गर्दा मलाई आर्थिक भार पनि पर्ने छैन र हारेछ भने पनि विडम्बना हुने छैन भन्ने चाहिँ मैले त्यो खालको सोच बनाएर गाउँ जानेछु। र हारेछ फेरि यही क्षेत्रमा कर्ममा फर्किएछ भने पनि मलाई लाग्छ 6 महिना म अलिकति केही होला गर्दाखेरि धेरै चिज गर्न सकिन्छ। किन भन्दा हामीले मित्तलको कथा पढेका छौँ। 65 वर्षको उमेरमा उहाँले सुरु गरेको व्यापार इन्डियाको टप 3 सम्म आउनु भएको थियो। मैले लास्टमा अलि बढी पनि बोलेँ होइन, लामो समय पनि लिएँ। हजुरहरू सबै मभन्दा सबै सिनियरहरू, दाईहरू, आदरणीय व्यक्तिहरू सुनिदिनु भयो फेरि ध्यानपूर्वक रीतपूर्वक। अलिकति फटा पनि रहेछ, उटपटाङ पनि रहेछ नभनिदिएला। उहाँ मेरो गुरुदेवले फटा एकलव्य लेख्नु भएको छ, म नोकझोकवाला पत्रकार परेँ, ट्रेनवाला परेँ। पछिल्लो समय मैले गरेका हजुर दाईहरू हुनुहुन्छ, मैले पछिल्लो समयमा गरेको सिलवाल प्रकरण मैले लेखेको, त्यसको सुरुवात मैले गरेको होइन।
तपाईँलाई धेरै धेरै शुभकामना छ 84को लागि भाइ।
दाईहरूलाई याद छ भने सायद चोलेन्द्र शमशेर प्रकरणको पनि ठमेलमा भवि शर्मा मेरो साथी हुनुहुन्छ, ठमेल टुरिज्म बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँकोमा स्पा उहाँले चलाउनुहुन्छ। त्यो घटनामा प्रभु शमशेरले हात हालिसकेपछि त्यसको कथा सुरु भयो जस्तो लाग्छ मलाई।
त्यो ठमेलको प्रभु शमशेरले बनाउनु।
हजुर हजुर हो, त्यसको कथा हामीले नै सुरु गरेको हो। त्यसपछि छायादेवी कम्प्लेक्स होइन, दाईहरूलाई बढी थाहा छ। नेवार कम्युनिटीका साथीहरूसँग अलि म बढी नजिक छु। छायादेवी कम्प्लेक्सको जेरोबाट हामीले गरेको।
ए हो,
हजुर, अहिले सरकारको त्यसमा
अहिले त धेरै हिट लिस्टमा।
अहिले सरकारको नजर त्यसमा परेको छ, बालेनको नजर त्यसमा परेको छ। कहिलेकाहीँ छायादेवी कम्प्लेक्स योगेश भट्टले उद्घाटन गरेको त्यो नेवार दाईको कथाले साँच्चीकै अब न्याय पाउँछ कि भनेर कता कता देख्दाखेरि पनि खुसी लाग्छ। खास आफ्नो कर्ममा रमाउन सक्नु पर्दो रहेछ। फेरि यो मेरो कर्म त हिरो बन्न आएको, दुई मुक्का हानिसक्यो, हिरो मेरो सपना पुरा भइसक्यो होइन, केही छैन। Thank you दाइ।
सुशील खनाल दाईको भाइ। हुन त म अहिले आज यो इभेन्ट यो मोमेन्ट छुट्छ कि भनेर एकदम भएको थिएँ, धन्न भेट्न पाएँ, त्यस्तै काम थियो। अनि मलाई दाइले पहिलेदेखि नै भनिराख्नु भएको थियो कि मलाई माया गर्ने मान्छेहरू र मसँग चाहिँ नजिक मलाई जसले मैले रेस्पेक्ट गर्ने मान्छेहरूसँग एक दिन बस्नु मन छ, म पनि जसरी हुन्छ आइज है भन्नुभएको थियो। अनि त्यही मौका छोपेर म पनि यहाँ आइपुगेको छु।
सरको अलिकति ब्याकग्राउन्ड पारेर के अरे पेसा व्यवसाय
म कर्मचारी नै हो, रिटायर कर्मचारी नै हो, तिमीहरू जस्तै नै हो, रिटायर हो।
हजुर
दाइको भाइ भनौँ, भाइ नै हो।
ऊ कान्छाको नाति, म जेठाको नाति।
खास अब यहाँ आउनुपर्ने थियो नि दाइले, अब दाइले नै आयोजना गरेकोले म पनि
हजुर, एकदम कति माया गर्नुहुन्छ भने श्राद्ध छोडेर आउनु भएको छ।
किनभने यो पनि घरकै काम हो जस्तो लाग्यो मलाई।
हजुर
त्यही नाताले मात्रै म आएको र यहाँहरू सबैलाई म खास धन्यवाद मात्रै दिन्छु, परिवारको तर्फबाट धन्यवाद, हामी खनाल दाजुभाइको तर्फबाट धन्यवाद मात्रै दिन आएको।
यति हो।
बाबु के भन्ने हो?
सबैलाई नमस्ते, म चाहिँ शिशिर खनाल। म चाहिँ ठुलो बुवा, बाबाको बुवा चाहिँ ठुलो बुवा हो। बस आज त इभेन्ट मलाई खासै त थाहा थिएन, त्यही पनि बाबाले जाऊँ जाऊँ भन्नु अनि हुन्छ त नि भनेर आइहालेँ। सो म प्रोफेसनली चाहिँ म डिजिटल मार्केटिङ फिल्डमा छु। सो आज कुरा सुन्दा चाहिँ म चाहिँ सबैको फिल्डबाट अलिअलि टच भएर चाहिँ काम गरेर जस्तो चाहिँ लाग्यो, किनभने हामी फोटोग्राफीमा पनि छौँ, अनि कविता कथा सबै, अनि ब्लगदेखि लिएर सबै पार्टमा छौँ। सबै कुरालाई अलिअलि टच टिपेर चाहिँ हामी डिजिटल मार्केटिङमा चाहिँ अहिले इन्भल्भ भइरहेको छ। सो सबैको यो सानो सानो कुराहरूले चाहिँ हामीलाई भनौँ न इन्सपायर चाहिँ गरिरहेछ भन्ने कुराको चाहिँ आज फिल भयो मलाई। सो thank you, रमाइलो लाग्यो मलाई चाहिँ आज।
तैपनि कलेजमा पढाए, स्कुलको 22 वर्षको उमेरमा हाई स्कुलको हेडमास्टर थिएँ म।
पछि नेपाल गभर्मेन्टको स्वीकृति लिएर जागिर खाँदा खाँदै टियुको क्याम्पसमा पनि पढाएँ। अहिले पनि पढाउन हिँड्छु। अवकाश भएपछि भर्खरै सङ्घीयता आएको, म पोलिटिकल साइन्सको स्टुडेन्ट पनि, सोसियोलोजी पनि पढेको, लयर पनि हो। अब त्यतातिर वकालतको काम गर्दिनँ, तर कानुनको अलिकति मर्म थाहा छ, मैले एलएलबी पनि गरेको हुनाले त्यो सङ्घीयताको विषयमा प्रारम्भिक अवस्थामा हामीहरूले निकै काम गऱ्यौँ। त्यसमा अब मलाई अवसर दिने जो जो महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद छ। अघि एउटा कुरा निक्ल्यो कि सरले भन्नुभयो मिथिला थाली पनि खुवाउनु भयो। एउटा शास्त्र वचन छ, आप्त वचन, त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पण, तिमीले नै दिएको तिमीलाई नै समर्पण गरेको छु, मेरो के हो? मैले अघि नै भनेको छु, मलाई चार चिज दिनुभएको छ यहाँहरूले, काम, नाम, ठाम, अन्ततोगत्वा दाम। कतै कतैबाट दाम पनि आएको छ। कृष्ण सरले इन्सपायर गर्नुभयो, मैले गोर्खापत्रमा खुब लेखेँ, निकै लेखेँ। अभय सरबाट सहयोग पाएँ, मधुपर्कमा पनि लेखेँ। मधुपर्कमा लेख्न पाउँदा मेरो पहिलो कथा उहाँले अश्लील हो कि शीर्षकको, मलाई आफैलाई पनि मनपर्छ त्यो कथा। अलि हिन्दी भाषा त्यसमा अलि बढी घुसिएको छ, तर राखिदिनु भएको छ, अलिक हटाउनु होला भन्नुभएको थियो। म मेरो छाती ठक्क भएको हो, मधुपर्कमा मेरो कथा निक्ल्यो। पहिलोचोटि एउटा बच्चा थिरी थिरी गर्दा पनि खुसी हुने भए जस्तै मलाई भएको थियो। सबैलाई धन्यवाद छ। अब मुख्य कुरा के भने मैले यहाँ अलिकति बिर्सन्छु, बुढो पनि भएँ, बिर्सन्छु, यहाँहरू सबैलाई थाहा छ। म अब वयोवृद्ध, यहाँहरू ज्ञानवृद्ध भनेर त मैले अघि नै भनिसकेँ। सबै मेरो बालगुरु जस्तो हुनुहुन्छ। मैले एउटा यहाँ सानो टिपेको पनि छ। यो कार्यक्रमलाई निकै छन्द मिलाएर गर्नुभयो भनेर सरले भन्नुभयो। कहिले अब चलाउन त मैले प्यानलहरू पनि चलाएको हो, खास चाहिँ यो ट्रेनिङको सिलसिलामा त चलाउँछु होइन। त्यो प्यानलहरू अलिअलि योग्यता देखाउने पनि थियो र वास्तवमा भन्यो भने त्यो पैसाको लागि गरेका हो, यो पैसाको लागि हो, यो यसमा आत्मा छ होइन। त्यहाँ चाहिँ मेरो विचार मात्रै थियो, मैले यहाँ आत्मा दिएको छु भने त्यहाँ विचार दिएको, चलाउन त चलाइयो, पढाउनु पनि पढाइयो। त्यो बेला चाहिँ वास्तवमा भन्ने हो भने मेहनत पनि निकै गरियो, तर चाहिँ मेरो उद्देश्य के थियो भने दुई पैसा आम्दानी गर्ने नै थियो होइन। भर्खरै नोकरीबाट अवकाश भएको थियो। हाम्रो यो निजामती सेवाको क्षेत्र अलि शुष्क टाइपको हो, त्यहाँ रस हुँदैन। अब विभिन्न किसिमका रस हुन्छन् होइन, अब नौवटा रस कालिदासका खोज्ने हो भने त्यहाँ पनि होला, तर जसलाई हामीले रसिलो भन्छौँ नि, जसलाई स्वादिष्ट भन्छौँ नि, त्यो निजामती सेवाभित्र त्यति हुँदैन। त्यो सबैले अनुभव गरेको हो, यो संसारकै नियम पनि हो। अघि सागरजी जानुभयो, उहाँले भन्नुभएको थियो अब त्यो निजामती सेवा के अरे पत्रकारकोदेखि लिएर अनि निजामती सेवा र पोलिटिक्सलाई कसरी व्यवस्थित गर्ने, संसारमा सधैँभरि एउटा प्रश्नको रूप।
व्यक्तित्वहरूसँग पनि हामी बस्न पायौँ लामो समयपछि। यद्यपि अब सबै सरलाई चिनिरहेकै हो, नामबाट चिनेको, कतिपय फेसियल नचिने पनि सबैलाई नामबाट चिने हो। आज चाहिँ साक्षात् सबै साथीहरूलाई अब श्रीधर सर, आशिष सिद्धहरू, हामी त अब सँगै काम गर्ने मान्छे, हामी त फिल्डमा भेटिहाल्छौँ। तर पनि अब हजुरहरूको त पुस्तकहरूमा, हजुरहरूको चाहिँ कृतिहरूमा चिनेको हो होइन। अब कृष्ण मुरारी सर त झन् अब एकदमै आदर्श व्यक्तित्वै हुनुहुन्छ होइन। अब एकदमै खुसी लाग्यो यसलाई। म एकदमै हाम्रो भागवत सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है। यो एकदमै यसलाई मैले आज भने नि, म चाहिँ त्यो हाम्रो COP29 को कार्यक्रम हामी अस्ति बाकुमा गएका थियौँ होइन। त्यसमा चाहिँ आज चाहिँ नेपालको तर्फबाट चाहिँ बाकुमा कस्ता कस्ता भएर प्राइम मिनिस्टर, होम मिनिस्टर होइन सबै त्यहाँ मेरिट होटलमा हुनुहुन्छ। त्यहाँ चाहिँ अब हामीले आफ्नो अनुभव चाहिँ अलिकति आदान प्रदान गर्ने भन्ने कार्यक्रम छ। म त्यो चाहिँ कार्यक्रम छोडेर म यहाँ आएको छु र मैले यसलाई पनि बढी भ्यालु दिएको जस्तो मलाई अहिले यहाँ आइसकेपछि त यसलाई पनि बढी भ्यालु दिनुपर्छ जस्तो लाग्यो मलाई। त्योभन्दा त्यो त एउटा सामान्य आफ्नो कुराहरू लिखित रूपमा राख्ने भएको छ, त्यो लिखित रूपमा हामीले गरेर राखौँला, केही छैन होइन। यसलाई बढी बढी मैले इम्पोर्टेन्ट दिए हुनाले
आनन्द सर, यो त यो फर्मल हो नि उहाँको।
अब सरले चाहिँ अब सबैलाई, सबै सरहरूलाई केही न केही प्रश्न गरेर अलिकति यसलाई यो हाम्रो कार्यक्रमलाई चाहिँ फलदायी बनाउने जुन प्रयास गर्नुभयो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा हामीले यसलाई यो बसाइलाई एकदमै फ्रुटफुल बनाउनलाई उहाँले चाहिँ पुरै प्लान सहित त्यो त भन्नुभएको थियो नि, यहाँ आकस्मिक त्यो भन्नुभयो सरले, यहाँ सामान्य एउटा चाहिँ छलफल हो, एकदम साथीहरूबिच एउटा किसिमको चाहिँ आत्मीयता साटासाटो भन्नुभएको थियो, तर यसरी नै भनेर भन्नुभएको थियो नि, यो आकस्मिक उहाँले गर्नुभयो, यसलाई यो पनि राम्रो कुरा हो होइन। त्यसो मेरो भागमा चाहिँ परेको कुरामा जाउँ होइन सर, मेरो भागमा उहाँले चाहिँ विशेष गरी सम्पादक हुँदाखेरि चाहिँ साहुको दबाब कस्तो छ भन्नुभएको छ है। अब मैले 6 वर्ष मैले सम्पादकको रूपमा चाहिँ काम गरेको, आजको दिनसम्म मैले 6 वर्ष भयो। राजधानी दैनिकमा म चाहिँ 4 वर्ष चाहिँ सम्पादकको रूपमा काम गरेर अहिले म नेपाल समाचार पत्रको रूपमा चाहिँ 2 वर्षदेखि सम्पादकको रूपमा, त्योभन्दा अगाडि मैले चाहिँ 5 वर्ष चाहिँ नयाँ पत्रिकामा चाहिँ म चाहिँ डिपुटी चिफ रिपोर्टरको रूपमा काम गरेको थिएँ। त्योभन्दा पछि फेरि अन्नपूर्ण पोस्टमा पनि मैले डिपुटी चिफ रिपोर्टरको रूपमा काम गरेको थिएँ। हामी यहीँ सँगै काम गर्ने साथीहरू हुनुहुन्छ, सूर्य सर अब हामीभन्दा सिनियरै हुनुहुन्छ त्यतिखेर पत्रकारिता गर्दा पनि। अब आशिष सरहरू हामी सँगै काम गरेको हो होइन। अब ब्रोडसिट पत्रिकाहरूमा चाहिँ लगभग अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, राजधानी, समाचार पत्र, 4वटा पत्रिकामा काम गरेको अनुभव र 9 वर्ष चाहिँ म एज अ रिपोर्टरको रूपमा, सिनियर रिपोर्टरको रूपमा काम गरेर 6 वर्ष चाहिँ म चाहिँ सम्पादकीय नेतृत्वमा रहेर काम गर्न अवसर पनि पाएँ मैले होइन। त्यही भएको हुनाले अब नेपालको चाहिँ पत्रकारिताको अवस्था, नेपालका चाहिँ साहुहरू चाहिँ र चाहिँ पत्रकारको सम्बन्ध मलाई लगभग लगभग मलाई रिपोर्टरको रूपमा पनि थाहा भयो, एज अ एडिटरको रूपमा पनि मैले थाहा पाएँ, मलाई धेरै थाहा भयो। अब त्यो एउटा पछि एउटा किताबै बनाउला त्यो, अब त्यो सबै कुरा लेखेर साध्य भनेर साध्य पनि छैन। अब संक्षेपमा मात्रै अब सरको क्वेसनमा जाँदाखेरि चाहिँ अब अहिले साहुको दबाबमा मैले अलिकति इलाबोरेट पनि गर्छु सर, टाइम छ नि होइन, अलिकति टाइम कति हो, टाइमको लिमिटेसन?
छिटो नै हो।
यो खाना अगाडिसम्म त तपाईँको
खाना
होइन नि अहिले।
जस्तै यसलाई विभिन्न एप्रोचबाट, जस्तो अब पत्रकारिता चाहिँ कता गइरह, नेपालको पत्रकारिताको ट्रेन्ड के छ भन्ने कुरासँग यसलाई हेर्नुपर्छ वास्तवमा होइन। अब अहिले हामीले भन्दाखेरि सरलाई पनि थाहा होला, 1947मा अमेरिकामा जब पत्रकारितामा एक किसिमको विकृति आयो, प्रोपोगान्डा जर्नलिजम भयो होइन, त्यसपछि चाहिँ व्यापारीकरण, पत्रकारिता पुरै व्यापारीकरण भयो अनि राजनीतिकरण भयो। त्यो भएको हुनाले त्यतिखेर अमेरिकामा आजभन्दा 77 वर्ष अगाडि हचिन्स कमिसन भन्ने चाहिँ एउटा प्रेस फ्रिडम कमिसन स्थापना गरियो। 77 वर्ष अगाडि पत्रकारितामा आएको विकृतिले गर्दाखेरि चाहिँ अब पत्रकारिताको दायित्व के हो त होइन, अमेरिकामा त यस्तो खत्तम भयो, पत्रकारिताले चाहिँ गर्न सकेन, राम्रो काम गर्न सकेन भनेर हचिन्स कमिसन गठन गरियो र
डिस्टर्ब गरेँ सर, पनि हाम्रो चाहिँ यो जो थाली भन्नुभएको थियो नि सर, हजुरले तलै बस्दा अलि राम्रो हुन्छ कि थाली अलि ठुलो छ, ठाउँ स्पेस अलिकति खाना खानको लागि मात्रै।
हुन्छ।
ओके।
खाना खाने बेला मात्रै।
हामीलाई खबर गर्नु होला नि।
ठिक छ। मैले अलिकति थोरै पृष्ठभूमि मात्रै, किनभने खाना टाइमभन्दा अगाडि मैले टाइम पाएको हुनाले मैले टाइम अलिकति लिएँ होइन। मैले अलिकति पृष्ठभूमि मात्रै, किनभने यो साहुको दबाब भन्ने बित्तिकै त्यो पत्रकारिताका विकृतिका कुराहरू पनि अलिकति जोड्नुपर्छ मलाई लागेको। हचिन्स कमिसनले चाहिँ के एउटा सिद्धान्त ल्यायो भने, जस्तै त्यतिखेर पत्रकारिता त एकदमै भनौँ न दलालीकरण गर्ने, चाहिँ प्रोपोगान्डा गर्ने, जस्तो सेकेन्ड वर्ल्ड वारमा चाहिँ पुरै अमेरिकाको त्यो पत्रकारिता यस्तो भयो कि त्यो वारै पत्रकारले खेले कि त्यो वारै पत्रकारले खेले वास्तवमा, तर त्यो त गलत थियो। त्यो भएको हुनाले त्यही त्यहाँका पत्रकारहरूले अथवा त्यहाँका चाहिँ जर्नलिजम सेक्टर र गभर्मेन्ट सेक्टरले नै अलिकति फिलिङ गरेर, जर्नलिजम सेक्टर फिलिङ गरेर बर्बादै भयो, पत्रकारिताको नर्मसभन्दा बाहिर गयो हामी। अब पत्रकारिताको मेन धर्म के हो त, त्यो पत्ता लगाउनुको लागि पनि एउटा कमिसन त गठन गर्नु पऱ्यो भनेर हचिन्स कमिसन गठन गरेर हचिन्स कमिसनले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्यो। त्यो सिद्धान्त भने के थियो भन्दाखेरि सोसियल रिस्पोन्सिबिलिटी थ्योरी, सामाजिक उत्तरदायित्वको सिद्धान्त। यदि मिडियामा सामाजिक उत्तरदायित्वको सिद्धान्त हामीले बिर्स्यौँ भने हामी मिडियाको चाहिँ आत्मा रहँदैन, मिडियाको चाहिँ त्यो प्राणै रहँदैन भनेर निष्कर्ष निकाल्यो। र अहिले पनि हामीले मिडियाको सिद्धान्तमा सोसियल रिस्पोन्सिबिलिटी थ्योरीको सिद्धान्त पढिरहेछौँ। र अहिले यहाँ म यो किन जोडेको भन्दाखेरि जहिले पनि लडाइँ हुने भनेको साहु र सम्पादकीय मण्डलमा यसैमा लडाइँ हुने हो। हामीले भन्छौँ सामाजिक उत्तरदायित्वको सिद्धान्तमा मिडिया चल्नुपर्छ भन्छौँ, साहुहरू भन्नुहुन्छ व्यापारीकरण पनि हुनुपर्छ है, अलिकति केही त व्यापारिक, केही त व्यावसायिक पनि हुनुपर्छ, व्यापारीकरण पनि हुनुपर्छ भन्ने साहुहरूको हुन्छ। त्यहाँ एक किसिमको कन्फ्लिक्ट सधैँ हुन्छ है सर, द्वन्द्व हुन्छ जहिले पनि एडिटोरियल पार्ट। तर त्यो द्वन्द्वलाई चाहिँ अलिकति कसरी लाने, कसरी समाधान गर्ने, त्यसलाई पोजिटिभ बनाउने कि नेगेटिभ। नेगेटिभ द्वन्द्व भयो भने त्यो सम्पादक छोडेर हिँड्छ, पोजिटिभली द्वन्द्व भइरह्यो भने चाहिँ टिकेर बसिरहन्छ है। द्वन्द्व चाहिँ हुन्छ, द्वन्द्व नहुने होइन, तर त्यो द्वन्द्वलाई कसरी निवारण गर्ने भन्ने कुरा सम्पादकको चाहिँ एउटा क्षमतामा पनि अथवा साहुहरू कतिको चाहिँ अलि आक्रामक हुन सक्छन् अथवा उनीहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ भन्ने कुरामा भर पर्छ। अब त्यही भएर दबाब चाहिँ हुन्छ। र त्यो दबाबलाई चाहिँ अब कतिपय अवस्थामा मेरो आफ्नो अनुभव के हुन्छ छ भन्दाखेरि महेन्द्र शेरचनसँग मैले 3 वर्ष काम गरेँ। महेन्द्र शेरचन भन्ने नाम सुन्नुभयो होला, राजधानी दैनिकको चाहिँ चेयरपर्सन। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सम्पादकले पनि अलिकति विज्ञापनमा चाहिँ भूमिका खेलिदिनुपर्छ होला हल्का भन्नुहुन्थ्यो। मैले त्यसलाई ओके गर्थेँ, तर सम्पादकले बार्गेनिङ गर्ने क्रममा साहुहरूको बार्गेनिङमा अलिकति हामीलाई इन्भाइरोमेन्ट मिलाइदिनुपर्छ भन्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो लागि सही हुन्थेन।
र विज्ञापनको सवालमा चाहिँ हामीले विज्ञापनको लागि चाहिँ, किनभने विज्ञापन भनेको त पत्रिकाको मेन सोर्स हो कि फेरि सम्पादकले मेरो काम विज्ञापन खोज्नु हुँदैन, इन्भाइरोमेन्ट क्रिएट गरिदिन हुन्छ, आफैले गएर विज्ञापन देऊ भन्नुभन्दा पनि इन्भाइरोमेन्ट क्रिएट गरिदिन चाहिँ हुन्छ होइन। त्यो भएको हुनाले सम्पादकले पनि आफ्नो भूमिका बिर्सियो र साहुले पनि आफ्नो भूमिका बिर्सियो, दुइटैले भूमिका बिर्सियो भने चाहिँ त्यो पत्रकारिता हुँदै हुँदैन।
छैन, त्यो मैले राखेर त्यो के रेखिस के अरे कर्मचारीसँग विचार गर्नु है भनेर भनेको छु।
तर 50-50। अनि उनीहरूले मलाई के भन्थ्यो भन्दाखेरि कम्तीमा पनि 70%मा 30% स्पेस त हामीलाई पनि दिनु न, तपाईँहरूले 70% त हाम्रा कुराहरू पनि आओस् न, 70% चाहिँ एडिटर डिपार्टमेन्टको आफ्नो सबै हाल्नुहोस्, 30% चाहिँ हामीलाई दिनुहोस्, 30%मा हाम्रा कुराहरू पनि आउनुपर्छ भन्ने उनीहरूको साहुहरूको चाहिँ कन्सेप्ट, मेरो साहुहरूको त्यतिखेर भनौँ न, अब अहिले त छैन, त्यतिखेरको अनुभव त्यतिखेर त्यस्तो थियो र त्यसमा द्वन्द्व भएन,
त्यो हिजो एउटा बोलेको छ नि। त्यो बाँकी दुईवटा मात्रै पठाइदिनु ल, यो त मिटिङमा छ।
एक्सक्युज मी सर, हजुरको खाना चाहिँ रेडी
द्वन्द्व भएन होइन। त्यसलाई चाहिँ समाधान गर्न सकियो, समाधान गर्न सकियो र द्वन्द्व नभएको हुनाले चाहिँ त्यहाँ रहिरहन सकियो।
टेबलमा ल्याइदिनु, टेबलमा राखौँ।
अब सकिन्छ, म अब टुङ्गाइहाल्छु। मैले यो भनेको चाहिँ द्वन्द्व हुन्छ, त्यो द्वन्द्वलाई पोजिटिभ रूपले चाहिँ सेटल गर्न सकियो भने चाहिँ राम्रो हो। अब बढी नै दबाब दियो सम्पादकले अलिकति सम्झाउनु चाहिँ पर्छ साहुहरूलाई है। उनीहरू त चाहन्छन् उनीहरू व्यापारीकरण होस्, पुरै पत्रकारिता पुरै व्यापारीकरण होस्, यो व्यावसायिकता भन्दा पनि व्यापारीकरण होस् भन्ने उनीहरूको सिद्धान्त हुन्छ। तर हामीले चाहिँ त्यो व्यापारीकरणलाई व्यावसायिकतामा चाहिँ ढाल्नुपर्छ है सर भनेर हामीले अलिकति उनीहरूसँग एक किसिमको पोजिटिभली सङ्घर्ष चाहिँ गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्ने अवस्था होइन। यो मैले टुङ्गाएँ। दोस्रो चाहिँ निजामती सेक्टरप्रति यहाँको चाहिँ के छ, निजामती सेक्टर कसरी हेर्नु भएको छ भन्दाखेरि मैले 22 वर्षदेखि निजामती सेक्टरको पत्रकारिता गरेको छु। वास्तवमा 22 वर्ष भएर चाहिँ मैले निजामती सेक्टरको चाहिँ हेर्न थालेको, बिट हेर्न थालेको र 22 वर्षको अनुभव मैले के देख्छु भन्दाखेरि अब सरलाई थाहा छ निजामती भनेको त आफैमा त्यो म्याक्स वेबरले 100 वर्ष अगाडि चाहिँ प्रतिपादन गरेको थ्योरी अनुसार चाहिँ पोलिटिसियनहरूले अराएको काम गर्ने, अहिले पनि भन्छन् कि मेरो त्यसमा एकदमै घोर आपत्ति रहन्छ। पोलिटिसियनले जे अराएको त्यही काम गर्ने भयो त ब्युरोक्रेसी त रोबोट भयो नि त, तपाईँ रोबोट हो त भन्छु मैले उहाँलाई, रोबोट भयो नि त। उनीहरूले भन्छ ब्युरोक्रेसी भनेको चाहिँ पोलिटिसियनले जे अराएको त्यही गर्ने मात्रै हो, हाम्रो चाहिँ सिद्धान्तै त्यही हो। त्यो सिद्धान्त काम लाग्दैन, अब त्यो सिद्धान्त फेल खान्छ। नेपालमा चाहिँ त्यही सिद्धान्त छ, पोलिटिसियनले जे अराएको त्यही मात्रै गर्ने हो हाम्रो काम भन्छन् अधिकांश ब्युरोक्रेट्सहरूले। त्यो गलत हो। तपाईँहरू पनि एउटा रोबोट होइन, तपाईँहरू त्यत्रो लोकसेवाको पास गरेर आउनुभएको, एकदमै आफ्नो दिमागले आउनुभएको हो। तपाईँले आफ्नो दिमाग पनि परिचालन गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव चाहिँ नेपालको ब्युरोक्रेसी रहन्छ। र नेपालको ब्युरोक्रेसी चाहिँ अब सरलाई अब सर जस्ता मान्छेहरू अलिकति कम छन्, लेथर्जिक, एकदमै लेथर्जिक, स्वार्थी, अवसरवाद होइन, र बिचौलिया र माफियाहरूसँग चाहिँ सङ्गत गर्न चाहिँ एकदमै लालायित अधिकांशमा त्यो देखिन्छ। त्यसले गर्दा पनि मलाई लाग्छ नेपालको मुलुकको विकास र समृद्धिमा नेपालको ब्युरोक्रेसीको चरित्रले रेड ट्यापिजम, लाल फित्ताशाही अत्याधिक छ, त्यसले गर्दा समस्या परेको हो। र पोलिटिसियनहरू दुईवटा सिद्धान्त मैले यसो हेरेको हेर्दाखेरि डिप स्टेट र ब्युरोक्राट्स बेसिङ भन्ने हुँदो रहेछ। नेपालमा हेर्दाखेरि चाहिँ डिप स्टेट भनेको चाहिँ पोलिटिसियन के अरे ब्युरोक्राट्स हाबी, अनि ब्युरोक्राट्स बेसिङ भनेको चाहिँ पोलिटिसियन चाहिँ हाबी, त्यो हुँदो रहेछ। नेपालमा को हाबी भन्दाखेरि नेपालमा पोलिटिसियन हाबी हो, तर भित्रभित्र यसो फाइलहरू चाहिँ हल्लाउने घुमाउने पोलिटिसियनलाई नै ब्युरोक्रेसी हल्लाइदिन्छ, घुमाइदिन्छ, एकदम मजाले घुमाइदिन्छ। त्यही भएर मैले चाहिँ फ्युजन भन्छु कि दुइटाको। नेपालमा चाहिँ फ्युजन छ, न डिप स्टेट न ब्युरोक्राट्स बेसिङ, दुइटै हो, दुइटै मिलिमतोमा जे पनि हुन्छ। पोलिटिसियन र हाई लेभलको पोलिटिसियन र हाई लेभलको ब्युरोक्राट्स मिल्यो भने जे पनि हुन्छ। ललित निवास काण्ड त्यही हो होइन। अब त्यो चाहिँ सुन यता के अरे त्यो अस्ति नक्कली भुटानी शरणार्थी त्यही हो, मिलिमतोमा भएको त हो नि, दुइटाको मिलिमतोमा भएको। तर विडम्बना के भन्दाखेरि पर्ने बेलामा चाहिँ ब्युरोक्राट्सहरू पऱ्यो कि, पर्ने बेला ब्युरोक्राट्स पऱ्यो, तर मिलिमतोमा सही भएको। त्यही भएको हुनाले नेपालको ब्युरोक्रेसी आमूल रूपमा सच्चिन जरुरी देखिन्छ र आफ्नो विवेक प्रयोग गर्नुपर्छ, आफ्नो बुद्धि प्रयोग गर्नुपर्छ र पोलिटिसियनलाई पनि एउटा सही बाटोमा डोर्याउनको लागि चाहिँ नेपालको ब्युरोक्रेसीले भूमिका खेल्नुपर्छ। नत्र नेपालको ब्युरोक्रेसी चाहिँ मैले भन्ने गरेको चाहिँ कोमामा पुगिसकेको छ। सञ्जीवनी बुटी खुवाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो विवेक प्रयोग गर्यो भने सञ्जीवनी बुटी खाएर तङ्ग्रिन्छ, नत्र नेपालको ब्युरोक्रेसी चाहिँ डिजल्भ हुने सम्भावना भविष्यमा हुनसक्छ। र यसको विकल्प, फेरि अब विकल्पको बारेमा समीक्षा गर्नुपर्दा यसो हेऱ्यो भने ब्युरोक्रेसीको विकल्प के हो भन्दाखेरि ब्युरोक्रेसीको विकल्प हुँदैन। ब्युरोक्रेसीको विकल्प भनेको चाहिँ स्किलफुल, ट्यालेन्टेड, अनेस्ट ब्युरोक्रेसी भन्ने हुँदो रहेछ कि फेरि विकल्प, खास विकल्प हुँदो रहेछ। त्यही भएको हुनाले अनेस्ट हुनु पऱ्यो, के अरे सदाचारमा बस्नु पऱ्यो र पोलिटिसियनले जे गरे जे अराए त्यही चाहिँ गर्नु भएन, आफ्नो सुविवेक प्रयोग गर्नु पऱ्यो, रोबोट हुन भएन। त्यो भयो भने अलिकति राम्रो होला। तर नेपालको ब्युरोक्रेसी चाहिँ फेरि कम्पिटेन्ट चाहिँ हाइली कम्पिटेन्ट छ, तर त्यो कम्पिटेन्स चाहिँ आफ्नो स्वार्थको लागि बढी चाहिँ प्रयोग गर्छ, मुलुकको स्वार्थको लागि प्रयोग गर्यो भने मात्रै राम्रो हुन्छ। सरले पनि आफ्ना चाहिँ सहकर्मीहरूलाई त्यो सुझाव दिनु पर्ला। यति नै हो, धन्यवाद।